व्रज बालिकाहरूले गर्नुभएको परम पावन व्रतको अनुकरण गर्दै गर्दै जगज्जननी माता श्री गोदम्माजीले हिजो आफ्ना समस्त सखीहरूलाई जागृति गराउँदै सबैलाई सत्मार्गमा लगाउँदै नीलादेवीको पनि सहारा बनाएर नीलादेवीलाई आफ्नो अग्रणी मार्गनिर्देशकका रूपमा अगाडि सारेर सबैजनाहरूले भगवान श्री श्यामसुन्दरलाई दिव्य धर्म सिंहासनमा विराजमान गराइसक्नुभएको छ। सिंहासन भनेको त्यो बाहिर राखेको सिंहासन यस्तो बाहिरको जस्तो होइन, त्यो हृदय रूपी सिंहासनमा राख्नुभएको छ। हृदय एउटा सिंहासन हो, त्यसमा भगवानलाई विराजमान गर्नुपर्छ। त्यो हृदयमा अरू कसैलाई राख्नु हुँदैन। अरू चिजहरूलाई राख्ने बित्तिकै अरू चिजले संसारमा डुबाउँछन्। त्यसकारणले हृदय रूपी सिंहासनमा सबैले जति जति व्रत गर्नेहरू व्रतमा सामेल भएका भक्तहरू थिए ती सबैजनाहरूले भगवानलाई आफ्नो दिव्य सिंहासनमा भगवानलाई विराजमान गराइसकेपछि आज भगवानसँग प्रार्थना गर्दै, भगवान हजुरले केही हामीले माग्न खोजेको कुरा, हामीलाई चाहेको हाम्रो अभिष्ट पदार्थ यदि प्रदान गरिबक्सिन्छ भने हामी त्यसको लागि निवेदन गर्छौँ भनेर त्यो निवेदन गर्दै थिए। त्यो चिज के हो त, उनीहरूले माग्न खोजेको चिज के हो भन्दा अलिकति दुई किसिमको कुराहरू माग्न खोजिरहेका छन्। आज अर्कै किसिमको कुरा माग्छन् र भोलि अर्कै किसिमको कुरा माग्छन्। किनभने उनीहरूलाई संसारलाई पनि साथमा लिएर जानु छ, किनकि संसारका अज्ञानी व्यक्तिहरूले पनि चित्त बुझ्ने गरी र अनि जो पारलौकिक जसले आफ्नो मन भगवानमा समर्पित गरिसकेका छन् त्यस्ता व्यक्तिहरूका लागि के चाहिएको अभिष्ट फरक, सबै व्यक्तिहरूको अभिष्ट फरक फरक हुन्छ। जसले भौतिकवादलाई महत्त्व दिइरहेको हुन्छ उसलाई भौतिक सुख साधनहरू मात्रै चाहिएको हुन्छ, किनकि उसको आध्यात्मिक दृष्टि पुगेको हुँदैन। त्यसकारण आध्यात्म के हो भन्ने कुरा नबुझेका व्यक्तिहरूलाई चाहिने चिज फरक हुन्छ र आध्यात्मिक व्यक्तिहरूलाई चाहिने चिज फरक हुन्छ। त्यसकारणले दुई दिनमा फरक फरक रूपका कुराहरू सबैको लागि अभिष्ट चिजहरू मागिरहेका छन्। आज माग्ने कुराको लागि उहाँहरू भन्नुहुन्छ कि एकस्या पुत्रतया अवतीर्य एक रात्रौ एव एकस्य पुत्रतया निलीय वर्धमाने धर्तुम अशक्तया स्वयं द्वेषम चिन्तितवत् हृदयं विनाश्य। माने एकै रातमा हजुर यस्तो विचित्र चमत्कार गर्नुभयो कि एकै रातमा एउटी आमाको छोरो भएर जन्मिनुभयो, उसै रातमा चाहिँ अर्की आमाको छोरो भएर परिचित हुनुभयो। दुईटी आमा, बडा विचित्रका दुईटी आमा हुनुभयो। एउटै रातमा एउटी आमाको सन्तान भएर जन्मिनुभयो, त्यही रातमा कसैले उनको छोरो हो भन्ने पत्तै नपाइकन अर्की आमालाई परिचित गराउनु भयो। दुईटी आमा एकै रातमा बनाउनु भयो। यसरी पुत्र रूपमा अवतीर्ण भएर निलो रूपमा प्रवर्धन हुनेवाला अतसीको फुल जस्तो भएर कसैले त्यो द्वेष गर्ने व्यक्तिहरूले धारणै गर्न नसक्ने खालको त्यस्तो प्रकारको भयङ्कर तेजले युक्त भएर चिन्ताग्रस्त बनाइदिएर कंसको पेटमा अग्नि बनिदिनु भयो। कंसका पेटमा अवतार लिनुभयो। त्यहाँबाट एकै रातमा त्यहाँबाट अवतार लिएर एक आमाबाट जन्मिनुभयो, अर्की आमाका कहाँ गएर परिचित गराउनु भयो र कंसका पेटमा अग्निका रूपमा प्रकट हुनुभयो र कंसलाई जलाउन लाग्नुभयो। द्वेष रूपी अग्नि उसका मनमा जागृति भएको छ। यस प्रकारको विचित्र चमत्कार एकै रातमा गर्नुभयो। यस्ता दीर्घ व्यामोहवन भनेको लामो समयदेखि आफ्ना भक्तहरूका प्रति द्वेष गर्ने, भक्तहरूको प्रति ईर्ष्या गरिरहेको र भक्तलाई दुःख दिइरहेको सहन नसक्ने, लामो समयदेखि त्यसको मौका खोजिराख्नु भएको र त्यसको पापको घडा कहिले भरिन्छ अनि ठिक्क त्यसलाई अनि समाप्त गरौँला भनेर त्यसलाई हेरिराख्नु भएको, दुष्टहरूलाई हेरिराख्नु भएको, भक्त विरोधीहरूलाई हेरिराख्नु भएको, धर्म विरोधीहरूलाई हेरिराख्नु भएको हुनुहुन्थ्यो। त्यस्ता हजुरले आज आएर हाम्रो हृदयरूपी सिंहासनमा यसरी विराजमान भइसकेपछि हामी हजुरसँग केही प्रार्थना गर्न आएका छौँ र हामी माग्न आएका छौँ। परिकर दिनुहुन्छ भने हामीलाई चाहिएको परिकर के हो त भन्दा श्रेय अनुरूपम सम्पदम, माता लक्ष्मीजीले जुन सम्पदा प्राप्त गर्नुभएको छ त्यो सम्पदा हामीलाई चाहिएको छ, त्यो सुख चाहिएको छ, त्यो आनन्द चाहिएको, लक्ष्मीजीलाई मिलेको सुख चाहिँ हामीलाई पनि चाहिएको छ। र हजुरका शौर्य पराक्रम इत्यादिहरू अनेक प्रकारका अनन्त जो गुणहरू छन् तिनै गुणहरू गाएर हामी जन्म जन्मान्तरको मायाको सङ्गतले उत्पन्न भएका विभिन्न क्लेशहरूलाई त्याग्न चाहन्छौँ। यी सबै क्लेशहरू अब हाम्रो जीवनमा कहिल्यै फर्केर नआउन् यस्तो हामी बन्न चाहन्छौँ। त्यसकारणले यी सबै कुराहरू गरेपछि हाम्रो अर्थ माने हाम्रो व्रतको पनि अर्थ पुरा हुन्छ भन्नुभयो। अब यहाँ आजको कुरामा उहाँले भन्न खोजेको कुरा के छ भन्दाखेरि सबै संसारका जीवात्माहरूको जन्म र भगवानको जन्म फरक हुन्छ, यो कुरा बुझ्नुपर्छ। पहिलो कुरा हामी जस्तो भगवानको जन्म होइन भन्नु बुझ्नुपर्छ। हामीले अज्ञानीहरूले भगवानले अवतार लिएको बेलामा पनि हामी जस्तै गर्भमा बसेर अनेक प्रकारको दुःख भोगेर कर्मको अधीन भएर जन्मेका हुन् कि भन्ने जस्तो मान्दछौँ, तर त्यस्तो होइन भन्ने बुझ्नु। भगवान स्वयं भन्नुहुन्छ कि जन्म कर्म च मे दिव्यम, मेरा जन्म पनि दिव्य छन् र कर्म पनि दिव्य छन् है। ती साधारण कर्मको अधीनमा रहेर कर्मको फल भोग्नका लागि जन्मेका व्यक्तिहरू जस्तो मेरो जन्म पनि होइन र मेरो कर्म पनि होइन। यस रूपमा जसले चिन्दछ त्यो व्यक्तिले मलाई असली रूपमा चिन्दछ भनेर भगवानले त्यसरी भनेको हुनाले यहाँ चाहिँ आज गोदामाजीले भन्दै हुनुहुन्थ्यो एउटाको पुत्र भएर जन्मेको फेरि अजायमान भनिन्छ भने वेदले के भन्छ अजन्मा भनिन्छ, अज भनिन्छ परमात्मालाई, नजन्मिनेवाला भनिन्छ।
तर पनि कस्तो छ त भन्दा नजन्मिने भएर पनि यसरी कर्म नजन्मिने भन्नुको तात्पर्य कर्मको अधीन भएर जन्मिने। एउटा कुरा मुख्य ध्यान दिनुपर्ने हामीले कुरा के छ भने कर्मद्वारा चाहिँ मुक्ति हुँदैन है। कर्मले मुक्ति हुने होइन, कर्मलाई मुक्तिको बाटो मान्नु हुँदैन। पहिलो कुरा मुक्ति भन्ने चिज कर्मले हुँदैन। सुख कर्मले हुन्छ, दुःख कर्मले हुन्छ, स्वर्ग कर्मले प्राप्त हुन्छ, नरक कर्मले प्राप्त हुन्छ, हैन, पुनर्जन्म पनि कर्मले प्राप्त हुन्छ, तर मुक्ति चाहिँ कर्मले प्राप्त हुँदैन। मुक्ति भन्ने चिज फरक हो भन्ने बुझ्नुपर्छ। मुक्ति पाउनका लागि मुक्ति भनेको भगवानको खुसीले मात्रै प्राप्त हुन्छ। जसले भगवानलाई खुसी गर्न सक्यो त्यसले मात्रै मुक्ति प्राप्त गर्ने हो, कर्मको बस छैन। त्यस हुनाले कर्ममा जोड दिनुभन्दा पनि भगवानलाई खुसी गर्नुमा जोड दिने हो हामीले। यो मुक्ति चाहिएको छ भने, यदि मुक्ति प्राप्त गर्नु छैन भने सुख चाहिएको छ भने सुख मिल्छ कर्मद्वारा, सुख दुःख मिल्छ कर्मद्वारा, नरक मिल्छ कर्मद्वारा, स्वर्ग मिल्छ कर्मद्वारा, र पुनर्जन्म आदिहरू हुने इच्छा छ भने त्यो पनि कर्मद्वारा हुन्छ। यी सब चिज आफ्ना कर्मले हामीले कमाउने हो, कर्मको कमाइ भनेको त्यो हो। तर मुक्ति कर्मद्वारा उत्पन्न हुँदैन है। मुक्ति कर्मले हुने होइन। मुक्तिको लागि भगवानको प्रसन्नता आवश्यक हुन्छ। भगवान खुसी हुनु पर्यो, त्यस्तो कर्म गर्नु पर्यो जुन कर्मले भगवान खुसी हुन्छ, त्यही मात्रै छान्नु पर्यो। यहाँ पुण्य र पापका पछि लाग्नु भएन हामीले। त्यसो भएर यो कुरालाई देखाउनका निमित्त हाम्रा कर्म र जन्महरूलाई देखाउँदै हुनुहुन्छ पहिला गौतमजीले। हामी केले किन जन्म्यौँ त हामीहरू भन्दाखेरि हामीहरूसँग कर्म छन्, हामीले कर्म गरेका छौँ। किनकि कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। कर्मद्वारा नै व्यक्तिको जन्म हुन्छ, कर्मद्वारा नै मृत्यु हुन्छ। सुख भनेको स्वर्ग आदि पनि कर्मद्वारा प्राप्त गर्ने हो, दुःख भनेको नरक आदिहरू पनि कर्मद्वारा प्राप्त हुने हो र पुनर्जन्म आदिहरू पनि कर्मद्वारा हुने हो। यसरी कर्म गर्दै जाँदाखेरि हामीले अनन्त अनन्त प्रकारका कर्महरू गर्दछौँ, धेरै कर्महरू गर्दछौँ। माने सुख हुने खालका पुण्यमय कर्महरू पनि गर्दछौँ र पापमय कर्महरू पनि गर्दछौँ। चाहे जानेर होस्, चाहे नजानेर होस्, चाहे लयमा होस्, चाहे सङ्गतले होस्, चाहे कुनै तरिकाले भए पनि जन्म जन्मान्तरमा हाम्रा हातबाट या त शुभ कर्म भइरहेका हुन्छन्, या त अशुभ कर्म भइरहेका हुन्छन्, या त मिश्र कर्म भइरहेका हुन्छन्। त्यो कर्म नगरेर हामी रहनै सक्दैनौँ। कर्म नहि कश्चित क्षणमपि जातु तिष्ठते कर्मकृत। कोही पनि व्यक्ति संसारमा जन्मेको कर्म गर्दैन, म केही पनि गर्दिनँ भनेर कर्म नगरिकन रहनै सक्दैन। कर्म भनेको क्रियते इति कर्म भने चाहिँ गरिन्छ, जो गरिन्छ के त भन्दाखेरि अब हेर्दिनँ म भन्यो भने आँखो त छ नि, आँखो छँदैछ, हेर्दिनँ भन्यो भने आँखाका सामने आएको चिज त आँखाले त ट्याप्प टिपिहाल्छ, देखिहाल्छ, हेरिहाल्छ, हेर्ने कर्म भइहाल्यो। सुन्दिनँ म कसैको भन्यो भने पनि कान छँदैछ, कहाँबाट कहाँबाट पनि त्यो आवाज कानमा आइहाल्छ, कानले ट्याप्प टिपिहाल्छ, उसले आफ्नो काम गरिहाल्छ, कर्म त भइहाल्यो। त्यसै प्रकारले म सोच्दिनँ भन्यो भने पनि आँखा बन्द गरिदियो, कान बन्द गरिदियो, कसैको सुन्दिनँ कसैको हेर्दिनँ भन्यो भने मन त पक्र्न सकिँदैन। त्यो मनले त सोचिहाल्छ कि राम्रो सोच्ला कि नराम्रो सोच्ला, होइन, कि पुण्य सोच्ला कि पाप सोच्ला, त्यो त कर्म भइहाल्यो। हो यसै प्रकारले म त जान्न काहीँ पनि भन्यो भने हिँडिहाल्छ गोडा, गर्दिनँ केही पनि भने उठाइहाल्छ, यताउति हात गोडाहरू चलाइहाल्छ। भनेपछि कर्मै गर्दिनँ भनेर हुँदैन। तर त्यो कर्म कसरी चलायो त? आँखाले के हेऱ्यो, राम्रो हेऱ्यो पुण्य भयो, नराम्रो हेऱ्यो पाप भयो। राम्रो हेरेको छ भने सधैँ त्यसले पुण्य भएर स्वर्गादि सुख पायो, नराम्रो हेरेको छ भने पाप भएर नरकादि यातना भयो। राम्रो सुनेको छ भने त्यसै गरी कानले राम्रो हेरेको छ भने राम्रो चाखेको छ, राम्रो खाएको छ, राम्रो हिँडेको छ, राम्रो ठाउँमा भने जे पनि कर्म राम्रो नराम्रो हुन्छ, दुईटै मिश्रित कर्म हुन्छ यस प्रकार। त त्यसरी कर्म भइराख्ने भएको हुनाले हामीहरू त्यो कर्मको कारणले गर्दाखेरि त्यो कर्मको फल भोग्नुपर्छ। विधान त्यस्तो छ, राम्रो गरेको पनि भोग्नै पर्छ, नराम्रो गरेको पनि भोग्नै पर्छ। आफ्नो कर्म कमाए आफूले नभोगी अर्काले भोगिदिँदैन र नभोगिकन सकिँदैन। अनि भोग्नुपर्ने भएको हुनाले एकै जन्ममा भोगेर सक्दैनौँ, एक जन्ममा गरेका कर्मको फल एकै जन्ममा भोगेर सक्दैनौँ। कर्म यति धेरै गर्छौँ कि हामीलाई त 10 जन्मलाई पुग्ने गरी एकै जन्ममा कर्म गरिदिन्छौँ हामीहरू, अनि कति जन्मसम्म पुग्ने गरी कर्म गरिदिन्छौँ। अब त्यो कर्म भोगाउन सकिएको छैन, नसकेपछि के गर्ने त? कर्म भोगाउनका लागि फेरि जन्म हुने भयो। अलिअलि सुख भोगाउनका लागि नरक जाला, स्वर्ग जाला, सुख भोग्नका लागि नरक जाला, दुःख भोग्नका लागि फेरि जन्मिनु पर्ला। त्यो चक्र त त्यहीँ घुमिहाल्यो, किनकि कर्म नसकिन्जेलसम्म त यो खाल्टोबाट पार पाइँदैन, यो दुनियाँबाट त्यही चक्रमा लागेको लागे लागेको लागे हुने भयो। अब त्यस कारण यस्तै जन्म हाम्रो त भयो, बाध्यताले जन्म भयो हाम्रो। हाम्रो कर्मले जबरजस्ती जन्मिनै पर्ने बनायो, तर भगवान्लाई जन्मिनै पर्ने होइन। किनभने उहाँ त यसरी बारम्बार कर्म गर्न नजानेर, माने यो संसारको खाल्टोबाट उम्किन नजानेर बारम्बार पुण्य पापमय कर्महरू गरेर अनि जन्म मृत्युको चक्रमा फसिरहेका व्यक्तिहरू कहिल्यै नउम्किने जस्ता देखेर दया परवश बनेर आफ्नो दिव्य प्रकृतिलाई लिएर भगवान प्रकृतिम स्वम अधिष्ठाय सम्भवाम्यात्म माया, आफ्नो मायाद्वारा आफ्नो दिव्य प्रकृतिलाई लिएर यस प्रकारले म यी डुबिरहेकाहरूलाई उठाउनका लागि आउँछु भनेर। जसरी एउटा व्यक्ति जेलमा परेको हुन्छ, त्यो कसरी परेको हुन्छ त भन्दा पाप गरेर अपराध गरेर पुलिसले त्यसलाई पक्रेर जेलमा हालेको हुन्छ, त्यो पनि जेलमा छ।
एउटा तिनीहरूको निगरानी गरेर जेलको मालिक बनेर जेलको संरक्षक बनेर बसेको हुन्छ। अब दुईटै आमाले एउटा पाप गरेर जेल परेको मान्छे र अनि एउटा चाहिँ ती जेल परेकालाई संरक्षण गरेर तिनीहरूको रेखदेख गरेर बस्ने चौकीदार जस्तो पुलिसलाई चाहिँ दुईटै आमाले मेरो छोरो त जेलमा छ भन्यो भने कसकी आमा बढी दुखी हुन्छन् त भन्दाखेरि जो अपराध गरेर दण्डित हुनका लागि होइन, दण्ड पाउनका लागि आफ्नो कर्मको फल भोग्नका लागि जो गएको छ, मेरो त छोरो छ भनेर ऊ रुन्छन्। तर जसको छोरो पुलिस भएर जेलमा बसेको छ उसको पनि जेलैमा छ त, तर जेलैमा भएर पनि उसको छोरो भए कि आमा चाहिँ मेरो छोरो पनि जेलमा छ भनेर रुन्छन् त? रुँदैनन्। किनभने ऊ चाहिँ आफ्नो स्वतन्त्र तरिकाले ऊ चाहिँ मालिक बनेर बसेको छ, ऊ चाहिँ दण्ड भोग्ने भएर बसेको छ। त्यसकारण ती दुईटामा जसरी फरक हुन्छ त्यसै प्रकारले हामी जीवात्माहरू चाहिँ कर्मको फल भोग्न आएका छौँ, जेल परेका छौँ र भगवान चाहिँ जेलर भएर बसेको छ क्या, त्यहाँ मालिक भएर बसेको हुनाले उसलाई त्यो जेलैमा आए पनि उसलाई हाम्रो जस्तो दुःख हुँदैन। पुलिसलाई जेलमा परेका कैदीहरूको जस्तो दुःख हुँदैन, उसलाई चाहिँ आनन्द हुन्छ, त्यही जेलमा उसलाई चाहिँ आनन्द हुन्छ, उसलाई केही फरक पर्दैन त्यो जेलले। तर हामीलाई ऊ जेल परेकालाई चाहिँ फरक परे जस्तै हामी कर्मको फल भोग्न आएकालाई चाहिँ यहाँ फरक पर्छ। हामीलाई सुख हुन्छ, दुःख हुन्छ, चिन्ता हुन्छ, क्लेश हुन्छ, आपद हुन्छ, किनकि हामी भोग्न आएका छौँ, हाम्रा कर्म त्यस्ता छन्, किनकि त्यो भोग हामीलाई भोगाइने हो। तर ऊ हामीलाई भोगाउनेवाला भएर परमात्मा बसेको, रक्षक भएर बसेको हुनाले परमात्मा यहाँ आएर पनि उनलाई कुनै चिजले फरक पर्दैन, त्यो जेलका कुनै प्रकारका यातनाले पुलिसलाई फरक पर्दैन, त्यो संरक्षकलाई फरक पर्दैन। त्यसै गरी भगवान्ले आउँदाखेरि पनि हाम्रो जस्तो जन्म होइन भन्नुपर्छ। भगवान यो संसारमा आउँदाखेरि पनि हाम्रो तरिकाले आएको होइन भन्ने कुरा यसरी बुझ्नुपर्छ, पहिलो कुरा। अनि त्यसो हुनाले त्यस्तो जन्म पाएका हामीहरू के त भन्दाखेरि भगवान जन्मिनु भयो भन्दाखेरि डर लाग्यो क्या। भगवान जन्मिनु भयो भन्दा मान्छेहरूले के सम्झेला भन्दा हामी जस्तै त हुने भगवान पनि भन्ने भएर भगवान आफ्ना रक्षकका प्रति श्रद्धा नगर्ने भए। हामी जसरी जन्म्यौँ उसरी ऊ पनि जन्म्यो, हाम्रो जस्तो सुख दुःख हुन्छ उसलाई पनि सुख दुःख हुन्छ, हामी जसरी केही कर्म गर्नुपर्छ ऊ पनि कर्मैद्वारा आएको भन्ने मान्देलान् र त्यसो मानेपछि संरक्षकलाई नचिन्लान्, आफू जस्तै मानेपछि। अनि त्यो उम्किने मौका जो उम्काउनका लागि यो संसारबाट उठाउनका लागि जो आएको छ उसलाई नचिनेपछि अनि उस्तै प्रकारले फेरि फस्या फसिरहलान्, उसका प्रति श्रद्धा आदर विश्वास भक्ति प्रेम नगर्न सक्लान् भन्नका निमित्त भगवानलाई जन्म भनिदिनु भयो भनेर डर मान्नुभयो। तर जन्म अजायमानो बहुधा विजायते, त्यो यो तरिकाले बुझ्नुपर्छ कि कहिल्यै नजन्मिनेवाला पनि धेरैपल्ट जन्मिन्छ भन्नुको मतलब धेरैपल्ट आउँछ, तर कसरी आउँछ भन्ने कुरालाई बुझ्नु पर्यो कि दिव्य जन्म कर्म लिएर आउँछ। त यस्तो प्रकारको भगवान भनेर एक आमाको पुत्र भएर जन्मिनुभयो। कस्ती आमा? जगतमा सन्तान त सबैले पाउँछन्, कुकुर बिरालोले सन्तान पाउँछन्, चराचुरुङ्गीले किरा कमिलाले सबले सन्तान पाउँछन्, सबले छोरा पाउँछन्, सबका गर्भ रहन्छन्, सबैले बच्चा त जन्माउँछन्। तर त्यस्तो बच्चा जन्माउनु भयो जसले, जो चाहिँ अखिल कोटि ब्रह्माण्ड नायकको पिता, जगत पिता परमात्मालाई पनि पुत्रका रूपमा प्राप्त गर्ने ती आमा भन्नुभयो। ती आमा कस्ती हुन्? तिनको कर्म कस्तो थियो होला, तिनको मन कस्तो थियो होला, तिनको हृदय कस्तो थियो होला, कति भगवानसँग तिनको तादात्म्यता थियो होला, कति मिलेकी थिइन् होला, कति प्रेम भगवानसँग जुडेकी हुनाले भगवानलाई पुत्रका रूपमा प्राप्त गरिन् ती धन्य आमा। र अर्की आमा सौभाग्यवती आमा यशोदा, जसले चाहिँ एकै रातमा चाहिँ एउटा पुत्रकी आमा बन्न पाइन्। त्यस हुनाले तुलसीदासजीले के भन्नु भने सन्तान मात्रै जन्माएर भएन। जब भगवान के अरे यहाँ अवतार लिनुभयो, अवतार लिँदाखेरि जस्तो परीक्षित राजाको जन्म हुने बेलामा युधिष्ठिर महाराजले तपाईँको नाति जन्म्यो हजुर भन्दाखेरि के भने, तपाईँको नाति जन्म्यो भन्दाखेरि खुसी भएनन्। खुसी भएनन् र उनले के गरे त खुसी हुने खालको पो जन्म्यो कि दुखी हुने खालको पो जन्म्यो, जन्म्यो भन्दैमा खुसी हुने हो र भनेर पहिला ज्योतिषहरूलाई बोलाउनु भयो। पण्डितहरूलाई बोलाएर यो बच्चा जन्म्यो भन्छन् मेरा घरमा, मेरा कुलमा, र कस्तो जन्म्यो, हामी त राजा भएर पनि ऋषिको जस्तो आचरण गर्नेवाला, धर्मात्मा, आफ्नो कुल परम्परा धर्म रीति संस्कृति नछोड्नेवाला, हामीले त्यही हाम्रो सत्यता हो भनेर त्यसमा रहनेवाला हामीहरू अहिले नयाँ आएको यो बच्चा हाम्रा कुल खानदान अनुसारको रीति परम्परा धर्म संस्कृति बचाउने खालको जन्म्यो कि कुनै त्यस्तै प्रकारको असुर दानव जस्तो जन्म्यो, के भयो पहिला त्यो कस्तो जन्म्यो पत्ता लगाइहालौँ अनि खुसी हुनुपर्ने भए खुसी हौँला, दुखी हुनुपर्ने भए दुखी हौँला। यहाँ त हामी चाहिँ छोरो जन्मियो भन्ने बित्तिकै त भुइँमा नै भाँडामा भइहाल्छौँ, पहिले नै नाच्न थालिहाल्छौँ। अब त्यो जन्मियो कि त्यो कसै धर्म मान्ने हो कि मान्ने होइन, कुल परम्परालाई थाम्ने हो कि थाम्ने होइन, कस्तो जन्मियो, अपराधी कंस जस्तो पो जन्मियो कि अथवा राम्रो पो जन्मियो कि कुकुर बिराला जस्तो पो जन्मियो कि के पो जन्मियो, पहिला चाहिँ त्यसको परीक्षण गरेर पो खुसी हुने खालको जन्मियो खुसी हुने, दुखी हुने खालको भए दुखी हुने हो नि त। अब त्यो चाहिँ हामी हुँदैनौँ, जन्मियो भनेपछि जन्मियो बस भइहाल्यो, छोरो भएपछि भइहाल्यो, जस्तो सुकै हो, त्यस्तो मान्छौँ। तर उनले के गरे त ज्योतिषहरूलाई बोलाएपछि ज्योतिषहरूले पुरा कुण्डली हेरेर उनको जीवनशैली हेरेर ओहो तपाईँको छोरो तपाईँका कुलमा जन्मेको धर्मात्मा मान्छेका कुलमा आएको छोरो किन कम हुन्थ्यो र हजुर, किन चिन्ता गर्नुभयो, बडा राम्रो यो त दशरथ राजा जस्तै, दशरथ राजाका छोरा राम जस्तै हुनेछ, उसिना शिवी जस्तै हुनेछ, अति सुन्दर सबैको आश्रय दिनमा भगवान लक्ष्मीनारायण जस्तै गुण भएको अति सुन्दर दिव्य छ यो बालक त गजब छ भनेर त्यसरी जब सुनाए, ए ठिकै भएछ, हाम्रा कुल अनुसारको भएछ भनेर अनि बल्ल खुसी हुनुभयो र अनि जात कर्म आदि गरेर बल्ल गर्नुभयो। तर सन्तान जन्माउँदैमा हुँदैन। तब तुलसीदासजीले के भन्नुभयो, पुत्रवती युवती जगसोही रघुपति भगत जासु सुत होई। ती आमाको कोख धन्य हो जुन आमाले आफ्ना घरमा भगवानको भक्त छोरो जन्माए।
भक्त छोरो भगवानको धर्म मान्ने छोरो जन्माइन्, धर्म कर्म गर्ने, रीति संस्कृति जान्ने, परम्परा जान्ने, आफ्नो कुल खानदान अनुसारको रीतिमा चल्ने, त्यस्तो प्रकारको धार्मिक सन्तान जन्माइन् भने ती आमाको कोख धन्य भयो। त्यस कारणले एक आमा भन्नुभयो उहाँलाई, एक आमा, जुन आमाले साक्षात् धर्मको रक्षकलाई पनि पुत्र बनाइदिए। धर्मात्मा छोरो जन्माउनु पनि एउटा आमाको कोख धन्य हुन्छ भने यिनले त धर्म स्वरूप धर्मको रक्षक भगवानलाई नै पुत्र बनाइदिनु भने कति भक्ति थियो होला यिनको, कति प्रेम थियो होला, कति भगवानमा यिनको मन गाडिएको थियो होला। त्यस्तै आमा भनेर एक आमाको पुत्र बनेर जन्मिनु भयो र अर्की आमाको पुत्र भएर फेरि दोस्रो एकै रातमा चाहिँ अर्की आमाको पुत्र भएर बढ्नुभयो। निलो निलो आकाश जस्तै यस प्रकारले बढ्नेवाला बढ्नुभयो, आकाश सबैको कल्याणको लागि बढ्नुभयो। त्यसो हुनाले के भनिन्छ त भन्दा धर्तुम अशक्ततया स्वयं द्वेषम चिन्तितवत। कंसले पत्ता लगाए आठौँ गर्भ मृत्यु हुन्छ भनेको थियो, यहाँ त आठौँ गर्भको बालकै पत्ता लागेको छैन, त्यहाँ त छँदै छैन, त्यहाँ त बालकै छैन, एउटा बालिका भएर कहाँबाट छोरो नभएर छोरी भएर यहाँ देखिन् त्यहाँ। र उसका मनमा द्वेष थियो, पहिल्यैदेखि नै द्वेष थियो। अब अर्को कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि भगवान्ले हाम्रा कर्मको फल कसरी दिनुहुन्छ त भन्दाखेरि जबसम्म तीन प्रकारले कर्म हुन्छ, तिनै प्रकारले कर्म दूषित अथवा राम्रो भयो अनि मात्रै फल मिल्छ है। माने राम्रोको पनि तिनै प्रकारले राम्रो हुनु पर्यो अनि राम्रो फल मिल्छ, र नराम्रोको पनि तिनै प्रकारले राम्रो हुनुपर्छ अनि मात्रै फल मिल्छ। फल पाउनका लागि कर्म तिनै करणहरूद्वारा कर्म भएको हुनुपर्छ। जसरी पहिला मनमा कर्म आउँछ, कुनै काम गर्नका निमित्त सबभन्दा पहिला हाम्रा मनमा आउँछ, मनमा चिन्तन हुन्छ त्यसले होइन, मन दूषित हुन्छ अथवा मन सुन्दर हुन्छ। अनि त्यसपछि मनको कुरा चाहिँ मनमा भएको कुरा वाणीद्वारा व्यक्त हुन्छ, अनि त्यस पछाडि त्यो वाणीद्वारा व्यक्त भएपछि अनि कर्ममा बदलिन्छ, त्यो त्यही काम गर्छ। पहिला मनले सोच्नु एउटा कर्म हुन्छ, मनले सोचेको मात्रै भगवान्ले पापको फल अथवा पुण्यको फल दिनुहुन्न। कलियुगमा चाहिँ कस्तो छ भने मनले सोचेको पुण्यको फल दिने तर मनले सोचेको पापको चाहिँ फल नदिने भन्ने छ। किनकि मन त एकदम चञ्चल छ, कलियुगका मान्छेहरूले मन बसमा राख्न सक्दैनन् भनेर यिनीहरूका त्यो मनका पनि पाप जम्मै गनेर फल दिने हो भने यी त कहिल्यै उम्किन नसक्ने हुन्छन् भनेर मनले सोचेको पापको चाहिँ फल नदिने, तर मनले सोचेको पुण्य छ भने पुण्यको चाहिँ फल दिने कलियुगमा भने मन त्यस्तो छ। र मनपछि वचनले पनि दूषित, मन दूषित भयो पहिला, त्यसपछि वचन दूषित भयो र त्यसपछि कर्म पनि दूषित भयो भने अनि मात्रै भगवान्ले फल दिनुहुन्छ। अथवा मन शुद्ध भयो अनि कर्म वचन शुद्ध भयो र अनि कर्म पनि शुद्ध भयो भने अनि शुद्ध फल दिनुहुन्छ। त्यसो हुनाले यी सबै फलहरू पुण्य पापात्मक फलहरू जो छन्, पुण्य र पापका फलहरू स्वर्ग नरक आदिहरू जो छन् अथवा सुख दुःख आदिहरू जो छन्, यिनीहरू चाहिँ कर्म पूर्ण रूपमा दूषित भएपछि हुन्छ। अब कंस कस्तो छ त भन्दाखेरि द्वेष गर्छ भगवान्सँग। पहिल्यैदेखि पनि कालनेमी नाम गरेको राक्षस थियो, अनि त्यस पछाडि त्यति बेला विष्णु भगवान्ले त्यसलाई मारेको हुनाले भगवान्सँग त्यसको द्वेष छ। मनमा त द्वेष थियो, भगवान्ले भन्नु मन मात्रै दूषित भएको छ अहिले त, यसलाई अहिले मार्नु हुँदैन, अहिले त वचन दूषित भएको छैन, अझै त कर्म दूषित भएको छैन, पर्खिनुपर्छ, यसको पापको घडा भरिएको छैन भनेर चुप लाग्नुभयो। त्यस पछाडि के भयो त भन्दा भगवान्ले अवतार लियो, मनमा आगो बलिरहेको थियो, उसको त अग्नि पेटमा अग्नि बलेको थियो, उसैका पेटमा जलेको द्वेष रूपी अग्निले उसलाई जलाएर मार्ने हो। त्यस हुनाले पापीलाई मार्नका निमित्त कसैले अवतार लिनु पर्दैन, कोही आउनु पर्दैन, पापीलाई पापले नै मार्छ। हिंसा स्वपापेन विहिंसित खल, पापी आफ्नै पापले मर्छ। र साधु समत्वेन भयाद विमुच्यते, ज्ञानी धर्मात्माहरू आफ्नो धर्मले बाँच्छन्। त्यसैले धर्मो रक्षति रक्षित, धर्मको रक्षा गर्यो भने रक्षा गरेको धर्मले हाम्रो रक्षा गर्दछ। तर हामीले यदि द्वेष इत्यादिहरू जस्ता पापहरू भित्र गऱ्यो भने त्यही पाप आदिहरू नै अग्नि बनेर हामीलाई नै जलाएर भस्म गर्दछ। त्यसलाई मार्न कोही अर्को आउने होइन, त्यसलाई बचाउन कोही अर्को आउने होइन, तर हाम्रै कर्म चाहिँ बचाउने र मार्ने भएर उत्पन्न भएको हुन्छ, अग्नि बनेर हामीलाई नै समाप्त गर्छ अथवा हामीलाई नै यस प्रकारले अमृत बनेर हामीलाई सुख दिन्छ। त्यस कारणले अब कंसका मनमा त्यो द्वेष थियो, द्वेष हुँदा हुँदै पनि अब त्यो बालिका हातबाट फुत्केर गइसकेपछि कहीँ जन्मेको छ भनेर अब उसले के सोच्न लाग्यो त भन्दाखेरि मनमा अब त्यो अग्नि बढ्दै गयो, मनको अग्नि पाप रूपी अग्नि चाहिँ बढेर त्यसलाई जलाउँदैछ, जलाउँदै जलाउँदै उसले के सोच्यो भने अब त्यो भान्जो मेरो जन्मिन त जन्मेको छ, यिनीहरूले मलाई षड्यन्त्र त गरेका हुन्, अब त्यहाँ छ लुकाएर राखेका छन् भन्ने उसलाई थाहा छ, गएर त्यहाँ पक्रेर मार्न पनि आफै सक्दैन। अनि के गर्न लाग्यो त भन्दा राक्षसहरूसँग बैठक गरेर आफ्ना दानवहरूसँग बैठक बसाएर अनि उसले के भन्न लाग्यो त भन्दा जाऊ तिमीहरू मारिदेऊ। त्यो किन भनेको त भन्दा के भन्छ नि एउटा झाडु लगाउनु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो राम्रै भयो भने जस्तो ती राक्षसहरूलाई पठायो, जाऊ र तिमीहरू मार ती बाल 5 वर्ष मुनिका बालक जहाँ जहाँ छ सबै मारिदियो भने चाहिँ कहीँ न कहीँ गएर यिनीहरूले राक्षसले मारिदिन्छन् होइन, यिनीहरूले मारिदिएपछि ओहो मेरो भान्जो त मरेछ भनौँला र मेरो भान्जोलाई मारिदिएछन् भनेर रुउँला र अझ उनी सबैको लागि प्यारो भनेर सधैँ राज गरौँला भन्ने सम्झेर उसले मनमा चाहिँ द्वेष कृष्णका प्रति आफू गरिरहेको छ। तर ऊ आफू चाहिँ चोखो बन्नका भित्रभित्र द्वेष गरेर बाहिर बाहिर चोखो बन्ने प्रवृत्ति छोड भनेको है। यो चाहिँ हाम्रो धेरै जस्ताको बानी के हुन्छ, मनमा छल कपट ठाडा तेर्छ दुनियाँभरिका पालिरहेका हुन्छौँ, बाहिर देखिनका लागि चिल्लो चाप्लो दलेर राम्रो देखिन्छौँ। त्यो के हो त भन्दाखेरि त्यो कंसको जस्तो द्वेष हो। भित्रभित्र द्वेष छ, त्यो द्वेष त अग्निका रूपमा बढी नै रहेको हुन्छ। त्यसले त ऊ त भगवान त भित्रै अन्तर्यामी रूपमा बुझ्नुहुन्छ, तर हामी मैले द्वेष गरेको त भित्र मनमा पो हो त, यसले के बुझाएको छ र, यसलाई त चिल्लो चाप्लो दलेर फुस्लाएपछि भइहाल्छ भने जस्तो बाहिर चाहिँ अर्कै गर्छौँ, भित्र चाहिँ अर्कै गर्छौँ। यो भावना कंसको भयो कि यी शत्रु असुरहरूलाई पठाएर यिनले मारिदियो भने म त राम्रो बनौला, पछि राम्रो देखिउँला भनेर मन त्यसो द्वेष द्वेष गरिरहेको थियो। तर जो जो राक्षसहरू उसले पठाएको थियो ती सबै राक्षसहरू भगवान्ले मारिदिएपछि हैरान भयो। अनि हैरान भइसकेपछि अब के गर्यो त भन्दा धनुष यज्ञको उसले बहाना गरेर धनुष यज्ञमा अक्रूरजीलाई बोलीद्वारा, मन त दूषित छँदै थियो, अब बोलीद्वारा पनि दूषित बनाएर के गर्यो त भन्दा षड्यन्त्र आफ्नो बाहिर निस्क्यो। उसको भित्रको जो कालो करतुत थियो त्यो उसकै मुखबाट बाहिर निस्केर वाणी पनि दूषित भयो। वाणी दूषित गरेर अक्रूरजीलाई वनमा के अरे ब्रजमा पठाएर जाऊ, ती दुईजना यो वसुदेव देवकीले नन्द बाबाको घरमा लुकाएर राखेका मेरा शत्रुहरूलाई तिमी लिएर आऊ, तिनलाई मैले मार्नु छ। पहिला त म यहाँ रङ्गमञ्च बनाउँछु र कुस्ती खेलाएर मार्छु होइन, कुबलयापीड हात्ती छ त्यसले मार्छ पहिला गेटमै, त्यसले सकेन भने सल तोसल चाणुर मुष्टि गरेका यिनीहरू मल्लद्वारा कुटाएर मार्छु, त्यसले पनि सकेन भने अनि म अन्तिममा मै मार्छु तिनीहरूलाई भनेर मार्नका भित्र पाप छ। तर बोलाउने के भन्दैछ, धनुष यज्ञ गर्ने भान्जा भान्जीलाई चाहिँ निम्ता दिनै पर्यो नि त, उनीहरूलाई त बोलाउनै पर्यो यज्ञमा भनेर उनलाई निम्ता मात्रै भन्नु, मार्नका लागि षड्यन्त्र गरेको छ, यस्तो योजना बनाएको छ नभन्नु नि भनेर अक्रूरजीलाई पठाएर त्यो वाणी पनि दूषित भयो। मन त दूषित छँदै थियो, त्यो मनको कालो चाहिँ भित्र रहन सकेन र बाहिर आइहाल्यो। बाहिर आएर अक्रूरजीलाई त्यहाँ पठाइसकेपछि काहीँ न काहीँबाट त्यो निक्लिहाल्छ क्या, जति गरे पनि हिङ तपाईँले जति बाँधेर टाटो गरे पनि त्यो हिङको दुर्गन्धी बाहिर आइहाल्छ क्या। हिङ जति गरे पनि त्यो हिङै हराइसक्यो भने पनि हिङ बाँधेको टालोमा चाहिँ हिङको बासना रहिरहन्छ जसरी, त्यसै प्रकारले भित्र कपट भएका व्यक्तिको कुनै न कुनै तरिकाले काहीँ न काहीँ कि व्यवहारमा कि बोलीमा कि काहीँ न काहीँबाट फुत्त निस्किहाल्छ बाहिर, फुत्त निस्किहाल्छ बाहिर। यो कस्तो रहेछ भन्ने कुरा चिन्ने मान्छेले तुरन्त चिनिहाल्छ, थाहा पाइहाल्छ। त्यस प्रकारले त्यसलाई चाहिँ उहाँ पठायो। यहाँ सबै प्रकारको मल्ल रङ्गमञ्च आदिहरू बनाएर त्यस प्रकारले भगवान्ले कुबलयापीड पनि मारिदिनु भयो, त्यो माउतीलाई पनि मारिदिनु भयो। अनि त्यस पछाडि सल तोसल चाणुर मुष्टिक पनि मरेपछि अब चाहिँ के भन्न थाल्यो त भन्दा मन दूषित थियो, अब वचन यति दूषित भयो कि ए ल रोक रोक यो मल्ल युद्धलाई रोक, यो बन्द गर, त्यो वसुदेव देवकीलाई पनि जेल हाल, त्यो नन्द बाबालाई पनि मार, तिनीहरूलाई पनि पक्ड, यो गर त्यो गर भनेर अब बौलाउन थाल्यो। त्यो पाप चाहिँ भित्रबाट निक्लिहाल्यो बाहिर। अनि त्यसो भनेपछि भगवान्ले अब सोच्नु, ओहो यसको त मन मात्रै दूषित छ भनेको त मन पनि दूषित भयो, यसको त वचन पनि दूषित भयो, र अब त कर्म पनि मलाई मार्नका निमित्त गर्यो गर्यो, तर वसुदेव देवकी जस्ता भक्तहरूलाई पनि अब यसले त मार्न पो भन्छ, नन्द बाबालाई मार्न भन्छ, गाई मार भन्छ, यसले त भक्त ब्राह्मणलाई मार भन्छ, यसको त वाणी कर्म पनि दूषित भयो, पहिलेदेखि कर्म पनि यसो गरिरहेको थियो भने तिनै दूषित भए, मन पनि दूषित भयो, वचन पनि दूषित भयो, यसले कर्म पनि दूषित गर्यो। अब यो बचाउनको लागि लायक छैन, यसको अग्नि पुरा भयो भनेर भगवान उसैको पाप उसैका पेटमा अग्नि रूपमा अवतार लिएर उसैलाई जलाएर भस्म गर्नुभयो। यसरी मार्नुहुन्छ भगवानले, किनकि पापीलाई मार्नका निमित्त कोही अर्को वस्तु चाहिएको होइन, उसैको पाप। त्यसकारण हामी कसैलाई ठग्दैछौँ, छल्दैछौँ, पाप गर्दैछौँ भने मलाई त कसैले देखाएको छैन भन्नु, कसले देख्दैन, सारा संसारले देखिरहेको छ। दिशा विदिशा देवताहरू छन्, सारा छन्, आँखामा देवता छन्, आफ्ना शरीरमा 24वटा देवताहरू आफ्नै शरीरमा बसेका छन् सबै सबैका। भनेपछि पाप लुकाएर गरेको छु भनेर सोच्नु हुँदैन कहिले पनि। त्यो पाप काहीँ न काहीँबाट त्यो लुकाएको लुक्दै लुक्दैन र पुण्य कर्म पनि लुक्दै लुक्दैन। त्यसो हुनाले यी पापहरू लुकाएर बसेको छु भन्नु हुँदैन कहिले पनि। र यसरी जगतलाई रक्षा गर्नका निमित्त पाप र पुण्यको फल प्रदान गर्नका निमित्त अवतार लिने भगवानलाई जन्म भन्नु हो क्या। जन्म भन्ने कुरामा चाहिँ सबैको एकमत परेको छ। त्यहाँ अवतार त हो, तर अवतार कसरी हो त भन्दाखेरि यसरी भगवान स्वेच्छाले आफ्नो दिव्य स्वरूप लिएर आउनुहुन्छ भन्ने कुरालाई। तर जन्म भन्नुमा पनि केही आपत छैन, किनकि भगवान चाहिँ अजायमान नजन्मिने भए तापनि आफ्ना जगतको संरक्षणका निमित्त बार बार अवतार लिनुहुन्छ भन्ने कुरालाई पनि चिन्ता मान्नु हुँदैन भनेर भगवान श्री राम हुँदा कौशल्याको गर्भबाट जन्मिनुभयो, कृष्ण हुँदा देवकीको गर्भबाट जन्मिनुभयो, त्यसै गरी वेदशिराको पत्नीको गर्भबाट, तुषिताको गर्भबाट चाहिँ भगवान विभु रूपमा अवतार लिनुभयो, धर्मकी पत्नी सुमृताका गर्भबाट सत्यसेनका रूपमा अवतार लिनुभयो, हरिमेधाकी पत्नी हरिणीको गर्भबाट भगवान हरि रूपमा अवतार लिनुभयो, रुचिकी पत्नी आकुतिको गर्भबाट भगवानले यज्ञ रूपमा अवतार लिनुभयो, त्यसै प्रकारले अनुसुईया अत्रिकी पत्नी अनुसुईयाका गर्भबाट दत्तात्रेय रूपमा भगवानले अवतार लिनुभयो। माने अवतार लिनुभयो मतलब जन्मिनुभयो, यस प्रकारले धेरैपल्ट जन्मिनुभयो भन्यो। त्यसो हुनाले यो कुरामा चाहिँ ठुला ठुला ऋषिहरू र हाम्रा आचार्यहरूले पनि यसलाई सहमति गर्नुभयो, किनकि जन्मिनुभयो त भगवान के भयो त आफ्नो रक्षा, आफ्ना भक्तको रक्षा गर्नका निमित्त भगवान यसरी आउनुहुन्छ। त्यसो हुनाले त्यसलाई जन्मेको भए तापनि कर्ममय जन्म हो भनेर नमान्नु। पाप पुण्य विधूय निरञ्जनम परम साम्यम उपैति, भगवानलाई प्राप्त गर्नको हामीले आफ्ना कर्म कटाएर मात्रै जानुपर्छ र कर्मद्वारा मुक्ति हुँदैन भन्ने हो। तर भगवानले त कर्म नगर्नका लागि कर्मको अधीनमा नभएर स्वतन्त्र रूपमा जन्म लिएर रक्षा गर्ने कर्म लिएर आउनुभएको छ भने भगवानको जन्ममा कोही आपत्ति भएन, भगवानलाई अप्ठ्यारो भएन। यो कुरालाई जान्दैनन् हो। कर्म भगवान भन्नुहुन्छ कि त्रिभिर्मय गुणैर्भावै एभि सर्वमिदं जगत मोहितम नाभिजानाति मामेभ्य परमव्ययम्। सारा संसार मबाट जन्मिन्छ, मलाई जन्माउने कोही छैन भन्ने कुरा मायाले मोहित भएका, बुद्धि खाइएका, त्यस्ता प्रकारका बुद्धि नष्ट भएका व्यक्तिहरूले मेरो जन्म पनि आफ्नो जस्तै मान्छन्, यो बुझ्दैनन्, यसरी बुझ्नु हुँदैन भनेको। त्यसो भने तीन गुणका अधीन भएका सत्व रज तम यी तीनै गुणदेखि भगवान चाहिँ अलग हुनुहुन्छ। फेरि प्रकृतिका हुन् यी तीन गुणहरू, यी प्रकृतिका तीन गुण भएको हुनाले कर्मद्वारा सञ्चित हुनेवाला लोकहरू हुन्। त्यसो हुनाले आ ब्रह्म भुवनान लोका पुनरावर्तिन अर्जुन, जति पनि तपाईँ यहाँ पृथ्वी लोकमा बस्नुहोस्, भूलोकमा बस्नुहोस्, भुवन लोकमा बस्नुहोस्, स्वर्लोकमा बस्नुहोस्, तपलोकमा, महलोकमा, जनलोकमा, सत्यलोकमा, माथिका जति लोकमा बस्नुहोस्, अथवा अतल वितल सुतल तलातल महातल रसातल पातालसम्म कुनै लोकमा बस्नुहोस्, 14 लोकहरू कर्मद्वारा कमाइने हुन्। यो कुरा विचार गर्नुहोस्, कर्मद्वारा 14 लोकहरूमा जहाँ जाने किसिमको कर्म गरिएको छ त्यहाँ पुगिने हो, तर वैकुण्ठ पुगिँदैन, मुक्तिको पदलाई प्राप्त गर्दैन। मुक्ति पाउनका लागि के चाहिन्छ त भन्दाखेरि भगवानलाई चिन्नुपर्छ, पाप र पुण्य दुईटै धुनुपर्छ। यी दुईटै पखालिएपछि पाप पुण्य विधूय निरञ्जनम परम साम्यम उपैति। निरञ्जन भनेको काजल रहित, दोष रहित, चाहे सेतो लागोस् दाग, चाहे कालो लागोस्, दाग त दागै हो नि त। सेतो दाग पुण्य कर्म भनेको सेतो दाग हो। सेतो पेन्टले तपाईँको शरीरमा कपडामा लाग्यो भने दागै हो, कालो पेन्ट रातो पेन्ट लाग्यो भने त्यो पनि दागै हो। तर त्यो टलक्क देखिएला पाप चाहिँ, तर ऊ चाहिँ नदेखिएला, सेतो चाहिँ अलिकति सरल मान्नु होला, सजिलो मान्नु होला, त्यति मात्रै फरक हो। चाहे तपाईँ स्वर्ग जानुहोस्, चाहे ब्रह्मलोक जानुहोस्, चाहे कुनै लोक जानुहोस्, ती लोक जानका लागि कर्म गर्नुपर्छ। तर भगवान पाउनका लागि, मुक्तिका लागि कर्म बाधक हुन्छ, कर्मले त झन् रोकिदिन्छ। त्यसो हुनाले कर्ममा जोड दिनुभन्दा पनि भगवत प्रसन्नतामा जोड दिनुपर्छ हामीले भन्ने कुरा त्यसरी बताउन खोजेको गोदामाले। त्यसो हुनाले भगवान पाउनका लागि के गर्नुपर्छ? त्यसो भए कर्मले हुँदैन भन्नका लागि व्यासजी आदिले के भन्नु, नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यने वैश वृणुते तेन लभ्य। वेदले त्यसकारण के भन्नु, यो परमात्मालाई प्राप्त गर्नका निमित्त प्रवचनेन न लभ्य, प्रवचन गर्न जानेको छ भन्दैमा पाउँदैन, न मेधया धेरै बुद्धिमान छ भन्दैमा त्यो बुद्धिले पाइने चिज होइन, बुद्धि धेरै भएर पाउने होइन भगवानलाई भन्यो। न मेधया न बहुना श्रुतेन, धेरै कथा सुनेर पनि पाइने होइन भन्यो। फेरि कथा किन सुन्नु पर्यो त भनेर भन्दै छोडिदिनु होला, त्यसो पनि होइन, कथा सुनेर जान्नुपर्ने होइन, त्यो जान्नुपर्ने हो, के गरी पाइन्छ भन्ने कुरा जान्नलाई त सुन्नु पर्यो नि त, त्यो गर्नु पर्यो, त्यसका लागि सुन्ने हो, न कि त्यो कथा सुन्छ धेरै दिनदिनै कथा सुन्छ यसले पाइहाल्ने होइन, दिनदिनै कीर्तन गर्छ यसले पाइहाल्छ भन्ने होइन, दिनदिनै ऊ त मन्दिरमै बस्छ पाइहाल्छ भन्ने होइन, यसले त प्रवचन गर्न जान्दछ यसले पाइहाल्छ भन्ने होइन, यो पढे लेखेको छ धेरै बुद्धिमान छ भनेर पाउने होइन, यो शक्तिशाली छ यो रूपवान छ भनेर पाउने होइन। नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन, धेरै सुनेर पनि होइन, धेरै पढेर पनि, यने वैश वृणुते, जसलाई भगवानले चाहनुहुन्छ, जसलाई भगवानले चाहनुहुन्छ उसले पाउने हो। भगवानले कसलाई चाहन्छ त भन्दा भगवान त फेरि के भन्नुहुन्छ भने समोहम सर्वभूतेषु नमे द्वेष्यस्ति करिचित, म सबैका लागि बराबर छु, मेरो कोही प्यारो होइन, नमे द्वेष्यस्ति न प्रिय, मेरो कोही द्वेष गर्न लायकको र प्यारो मेरो आफ्नो भन्ने पनि कोही छैन। मेरा लागि किरा कमिला पशु पक्षी मनुष्य देवता नित्यात्मा मुक्तात्मा जम्मै जति चेतन छन् सबै मेरो लागि बराबर हुन्, समान हुन्। लक्ष्मीजी जति प्यारी छन् उति नै प्यारा किरा कमिला पनि हुन् है, ब्रह्माजी जति प्यारा छन् उति नै प्यारा किरा कमिला पनि हुन् है, सबै बराबर हुन् मेरा लागि भन्नुहुन्छ। अनि त्यस्तो भन्ने भगवानका लागि एमे वैश वृणुते भनेको के त भन्दाखेरि जसलाई वर्ण गर्नुहुन्छ भगवान, जसलाई मन पराउनुहुन्छ उसले पाउँछ भन्नुको मतलब फेरि कसलाई मन पराउने र नपराउने दुई खालको भयो नि त कुरो त त्यहाँ त भन्दाखेरि हो त मन पराउने खालको बन्नु पर्यो, स्वरूप चाहियो त्यसका लागि। स्वरूप कसलाई मन पराउनु नभए लक्ष्मीजीलाई भन्नुभयो नि भगवान कहाँ बस्नुहुन्छ हजुर भन्दाखेरि नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। कहाँ बस, ठाई ठेगाना कहाँ छ त हजुरको, कहाँ खोज्ने हजुरलाई भन्दाखेरि पनि म वैकुण्ठमा बस्नुहुन्छ होला भगवान हुन्छ। त्यो के हुन्छ त टाढा देखिन्छ भगवान, वैकुण्ठमा बस्नुहुन्न। अनि कहाँ बस्नुहुन्छ त भन्दाखेरि योगिना योगीहरूको हृदयमा, ध्यान गर्नेहरूको हृदयमा बस्नुहुन्छ त भन्दा नै त्यहाँ पनि सधैँ बस्दिनँ। ध्यान पुग्यो, राम्रो तरिका पुग्यो भने ध्यान गर्नेका हृदयमा बसिदिन्छु, तरिका पुगेन भने जति नै ध्यान गरेर आँखा चिम्ले पनि त्यो हृदयमा म आउँदैन। आँखा त हामी पनि चिम्लिन्छौँ नि कहिलेकाहीँ, खै आउनुहुन्छ कि भनेर एकदम पुरा आँखा चिम्लेर बसेको हुन्छ, खोइ त आयो त भगवान, आएन। किनकि ध्यानको तरिका पुग्यो भने आइदिनुहुन्छ हृदयमा बस्न, ध्यानको तरिका पुगेन भने त्यो हृदयमा पनि आउनुहुन्न, ध्यान गर्दैमा आउने होइन, होइन, त्यस प्रकारले जान्नु पर्यो। त्यसो हुनाले नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना एने वैश वृणुते। कस्तालाई वर्ण गर्नुहुन्छ त भन्दाखेरि वर्ण गर्नका लागि हामीलाई स्वरूप चाहियो, भगवानले खोजेको कुरा हामीमा चाहियो।
भगवानले के खोज्नुहुन्छ त्यो चिज हामीले बटुल्नु पर्यो, अरू चिज बटुल्न छोडिदिनु पर्यो। के खोज्नुहुन्छ त भन्दा भगवानले स्वरूप खोज्नुहुन्छ। स्वरूप भनेको के त? हाम्रो स्वरूप के हो? पहिला हामी आत्मा हौँ, शरीर होइनौँ। शरीर आत्माको एउटा खोल मात्रै हो, एउटा लुगाको, शरीरले लुगा लगाए जस्तो शरीरको लुगा मात्रै हो। शरीरलाई आत्मा मान्नु हुँदैन, आत्मा फरक चिज हो। शरीर मर्छ, जन्मिन्छ, आत्मा मर्दैन, जन्मिँदैन, त्यो नित्य हो। त्यसले त मान्छेले लुगा फेरे जस्तो शरीर फेरिरहन्छ, कहिले पशुको शरीर, कहिले कमिलाको शरीर, कहिले किराको शरीर, तर आत्मा उही हो। आत्मा बारम्बार खोल फेरिरहन्छ भनेपछि पहिला कुरा त त्यो बुझ्नु पर्यो। शरीर आत्मा भेद छुट्याउनु पर्यो। आत्मा भइसकेपछि अनि त्यो आत्मा कस्तो हो त भन्दाखेरि म कस्तो हुँ त त्यसो भए भन्दाखेरि आत्माको स्वरूप के हो त भन्दाखेरि त्यो आत्मालाई चिन्नु पर्यो। यो कसको हो त? शेष हो र परतन्त्र हो भनेर जान्नु पर्यो। शेष भन्नाले के त भन्दा शेष भन्नाले यो चन्दन जस्तो, कुसुम जस्तो, माने वस्त्र जस्तो होइन, यस्ता प्रकारको हो यो। यो शरीर आत्मा त्यस्तो चिज हो भनेर त्यो आफ्ना लागि बनेको हुँदैन। शेष वस्तु कहिले पनि आफ्ना लागि हुँदैन। हामी हाम्रा लागि सम्झेका छौँ, आफूलाई आफ्ना लागि सम्झेका छौँ। त्यसकारण आफ्नो जिम्मेवारी आफै लिन्छौँ। त्यसकारणले भगवान्लाई मन पर्दैन। हाम्रो जिम्मेवार हामी होइनौँ, हाम्रो जिम्मेवार भगवान हो भन्ने जसले बुझ्यो हो त्यो प्यारो हुन्छ भनेको। त्यो बुझ्नु पर्यो कुरा भनेको। हामी हाम्रा लागि होइनौँ, हामी भगवान्का लागि। हामी हाम्रा लागि बाँच्यौँ भने, हाम्रा लागि खायौँ, हाम्रा लागि उठ्यौँ, हाम्रा लागि कर्म गऱ्यौँ भने फेरि ऊ आफै आफ्ना लागि छँदैछ, म उसका लागि हुँदै होइन भन्ने भगवान्ले बुझ्नुहुन्छ। त्यस्तो बुझाइ भगवान्को भइदियो भनेदेखि फेरि मुक्ति रोकियो। तपाईँले जति तीर्थ गरे पनि, व्रत गरे पनि, कर्म गरे पनि, नगरे पनि, पाप गरे पनि, पुण्य, न तपाईँलाई नरक न तपाईँलाई स्वर्ग, जहाँसुकै जानुहोस् तपाईँ आफ्नो कर्मले तपाईँलाई पुर्याउला। पुण्य गरे पुण्यतिर पुर्याउला, पाप गरे पापतिर पुर्याउला, नरकतिर पुर्याउला, कहाँ पुर्याउँछ त्यो तपाईँको कर्म जिम्मेवार हो, भगवान जिम्मेवार हुनुहुन्न। भगवान तपाईँ हाम्रा प्रति कब जिम्मेवार हुनुहुन्छ त भन्दाखेरि म भगवानको वस्तु हुँ है, म अरूको होइन भन्ने ज्ञान हामीमा भयो र भगवानका लागि हुँ म, मेरा लागि होइन भन्ने भयो भने अनि मात्रै। अब हामी आफ्ना लागि तब भागवतहरू वैष्णवहरूले के भन्छ, आफ्ना लागि उपाय ह्यात्मलब्ध है, आफ्नो आत्माका आफ्ना निमित्त भनेर कोही उपाय गर्दैन। म भोलि के खाउँला, पछि के खाउँला, कसो गरौँला, मेरो बुढेसकालमा बिमारी भयो भने के गरौँला, ब्याङ्कमा पैसा राख्नुपर्ने, छोरा बुहारीहरूलाई जम्मा लगाउनु पर्दाखेरि आफ्नो जिउनी भाग राख्नुपर्ने, त्यो के त भन्दा भगवान्को भरोसा नभएर, विश्वास नभएर। भगवान्को भरोसा छैन, उसले मेरो भरोसा गर्दैन, उसले त राखेको छ नि त, बुढेसकालमा बिमारी हुँला भनेर उसले पैसा राखेको छ ब्याङ्कमा होइन। अब बिमारी हुँला भन्ने सङ्कल्प गरेर पैसा राखेको छ भनेपछि त्यो पैसा त बिमारीका नाउँमा राखेको हो, आफ्नो नाउँमा त राखेको होइन। अनि भगवान् भन्छ तैँले बिमारी हुँला भनेर पहिले नै बिमारी हुने सङ्कल्प गरेर पैसा बचाएको छस् भने त्यो पैसा त तँलाई बिमारी त बनाउनु पर्यो नि त। तँलाई बिमारी नबनाइकन त तेरो सङ्कल्पै पुरा हुँदैन। तैँले बिमारी हुन्छु त्यति बेला चाहिन्छ भनेर पैसा त जम्मा गरिरहेको छस् नि, पहिले सङ्कल्प गरिरहेको छस् नि कर्मको, अनि त्यो कर्मको सङ्कल्प तेरो पुरा गरिदिने गर्ने भने त तँलाई बिमारी बनाउनु पर्यो। यदि त्यो बिमारीका नाउँमा पैसा जम्मा नगरे भए बिमारी हुने थिएन। त्यसले त पहिले नै बिमारीका नाउँमा पैसा जम्मा गरेको छ, त्यसो भने त्यसलाई बिमारी भगवान्ले बनाउनै पर्छ, नबनाए हुँदैन। त्यसो भने गलत सङ्कल्प भयो नि हाम्रो। हो, यो गलत सङ्कल्प गर्नु हुँदैन कहिले पनि। यो गलत सङ्कल्प हाम्रा मनमा जाग्यो भने भगवान्को प्यारो हुँदैन। सङ्कल्प के त भन्दा म मेरो होइन, मेरो व्यवस्थापक त भगवान् छँदैछ त, मलाई के हुने र के नहुने भन्ने कुरा जान्ने त म होइन नि त, मेरो भगवान् हो। त्यसो हुनाले मेरा प्रति भगवानको सङ्कल्प हुनुपर्छ, मेरो सङ्कल्प मेरा लागि हुँदैन। मेरो कसैले क्रिया गर्दैला कि नगर्दैला, मेरो के होला, मरेपछि के होला, बाँचेपछि के होला, नसक्दा के होला, के खाउँला, के लाउँला, कहाँ जाउँला भन्ने चिन्ता गर्छ भने त्यो आफ्ना लागि बाँच्यो, त्यो भगवान्का लागि बाँचेन। त्यसो हुनाले त्यो आफ्ना लागि बाँच्नेलाई भगवान्ले ऊ आफ्ना लागि आफै व्यवस्था गरिरहेको छ भने त्यसलाई हेर्नुहुन्न। यो हो स्वरूप भनेको। त्यसो हुनाले म स्वतन्त्र छैन, पहिलो कुरा म स्वतन्त्र छैन, म परतन्त्र छु एक, र म मेरो होइन, म भगवान्को हुँ होइन। यस प्रकारले जान्नु पर्यो। भगवान्को हुँ भनेपछि चिन्ता कसलाई होला त? भगवान्का लागि। भगवान्का बारेमा, भगवान्का वस्तुको बारेमा चिन्ता गर्ने को त भन्दा भगवान। भगवान्ले मेरो चिन्ता गर्नुहोस्, मैले किन मेरो चिन्ता गर्नु पर्यो भन्ने सोच हामीमा हुनुपर्छ। म भगवान्को हुँ भने मेरो चिन्ता भगवान्ले गर्लान्, मैले मेरो चिन्ता गर्नु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसलाई भनिन्छ शेष स्वरूप। यो कपडाले आफ्नो चिन्ता गर्दैन, यो कपडाले पानीमा भिजाइदिनु 4 दिनसम्म केही बोल्दैन, अथवा सुकाइदिनु घाममा नउठाइकन उहीँ राखा राखै गर्नु, केही यत्र दिन भइसक्यो मलाई यहाँ अलपत्र छोडेको छ, म यसलाई चाहिँदैन कि क्या हो भनेर उहाँ पिरपिरिएर बटारिएर गाली गर्दै बस्दैन। यो चुप लागेर जहाँ झुन्ड्याइदियो झुन्डिरहन्छ, पानीमा बाल्टीमा भिजाइदिइराख्यो भिजिरहन्छ, ओढिराख्यो ओढिदिरहन्छ, त्यसलाई च्यात्न थाल्यो च्यातिदिन्छ, जे गर्यो त्यही भन्छ, केही बोल्दै बोल्दैन। यो कपडा जस्तै यो, किनकि यसले भनेको छ कि यसले आफूलाई हाम्रो मनपरीमा यसले आफूलाई छोडिदिएको छ। यसका प्रति हामीले जति मनपरी गरे पनि यो केही बोल्दैन, केही भन्दैन, कुनै जवाब दिँदैन, किनकि यसले बुझेको छ कि म मेरा लागि होइन, म त यसका लागि हुँ। यसले जसरी प्रयोग गर्छ उसले उसरी गरोस्, किनकि उसको वस्तु हुँ म भनेपछि मैले तडपिनु पर्ने, मैले छटपटाउनु पर्ने, मलाई यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भनेर भन्नुपर्ने किन?
म को हुँ र मेरो के छ र अस्तित्व? मेरो अस्तित्व त तब हुन्छ जब यो कपडा यहाँ ओढिएको छ र यसले आफू पनि यहाँ मलाई पनि ओढ्नेवालालाई पनि सुन्दर बनाएको छ र आफू पनि देखिएर परिचित भएको छ। यो कपडा उनको कपडा ओढेको रहेछ, कति राम्रो चादर रहेछ भन्ने कुरा आफू पनि यसको पनि इज्जत बढ्यो। कहाँ त भन्दा पहिरिनेवालाले यसलाई पहिरिदिएको हुनाले यहाँ पहिरेर यसलाई पनि सुन्दर बनाएर आफ्नो पनि परिचय गरायो, अनि मात्रै यसको परिचय हो। नभए एक्लै यो कहीँ सुकाइरहेको थियो, भिगाइरहेको थियो, फालिदिएको थियो भने यसको स्वतन्त्र कुनै अस्तित्व छ? यसको कुनै स्वतन्त्र अस्तित्व छैन। यसले आफै केही पनि गर्न सक्दैन। त्यस्तै हामी पनि हौँ, आफै स्वतन्त्र रूपमा आफ्ना लागि आफै जिम्मेवार लिने अधिकार हाम्रो छैन र आफै स्वतन्त्र जिम्मेवार लिएर बस्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसो हुनाले हाम्रो प्रति भगवानको जिम्मेवारी हो, हामी सबै भगवानको जिम्मेवारीमा छौँ र हाम्रा लागि जे जे गर्नुपर्ने हो भगवानले गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु शेषत्व हो। शेष वस्तु कहिले पनि आफूलाई चन्दनलाई के मजा छ र? आफूलाई चन्दनले के आफै आफैमा के मजा लिन सक्छ? त्यही चन्दन जब घोटिएर मजाले केसरसहित भएको तिल पहेँलो बनेर भगवानलाई अर्पण गरेर प्रसाद गरेर मजा माथामा लाग्छ, कति टलक्क सबैका निधारमा तिलक देखिन्छ र त्यो तिलक पनि देखिन्छ। तिलकले तिलक लगाउनेवालालाई पनि सुन्दर बनाउँछ र आफू पनि सुन्दर हुन्छ। नबनाउन्जेल नलगाउन्जेल त्यहाँ नपुगुन्जेलसम्म चन्दनको रुखैमा चन्दन होला अथवा जहाँ होला त्यसको कुनै सुन्दरता छैन, त्यसको कुनै अस्तित्व छैन। फल खाइदिनेवालाले खाइदिएन भने त्यो फल त्यत्तिकै फल्ला पनि सड्ला पनि सकिएला, त्यसलाई कसले गन्ती गरेर त्यसको के नाम आयो, त्यसको केही कामै आएन। त्यसो हुनाले हामी हाम्रा लागि होइनौँ, हामी भगवानका लागि हौँ भन्ने बुझ्नु पर्यो एउटा। र अनि स्वतन्त्र छैनौँ भन्यो, स्वतन्त्र किन छैनौँ? हामी त आफूलाई स्वतन्त्र मान्छौँ, जे गरे हुन्छ जसो गरे हुन्छ, हामीले आफ्नो अनुसारको आफूले गर्नु पर्यो भन्छौँ। स्वतन्त्र भइदिने हो भने हामी त आफूलाई त कति बचाउनै सक्दैनौँ, आफ्नो इच्छा त एउटा नै पुरा गर्न सक्दैनौँ। खोइ त बालकाल थियो, कति राम्रो बाल्यकाल हाम्रो छुट्यो, केही गर्न सक्यौँ त? चुप लागेर बाल्यकालबाट जवान बनाइदियो तपाईँलाई। जन्मिनै चाहँदैन थियौँ त जन्मिनै नचाहँदा जन्माइदियो, गर्भमा जानै चाहँदैन थियौँ त गर्भमा पुर्याइदियो, बालक बनाइदियो। लो बालकै पनि ठिक छ भनेको थियौँ, त्यसै पनि खेली खाइकन आनन्द थियो त जवान बनाइदियो, बाल्यकाल मारिदियो, जवान बनाइदियो। के बोल्यौँ? के बोल्यौँ? जवान थियौँ तैपनि ए मजाका भए भुइँमा भाँडामा पुरा जुरो फुटेका बुढो जस्तो भएर अब त हामी यस्तै हौँ सधैँका भने जस्तो उफ्री उफ्रिकन हिँड्थ्यौँ, गजब छौँ भनेर भन्थ्यौँ। त्यो जवानी पनि कसले लुटिदिएर बुढा भएर घुँडा दुखे, कम्मर दुखे, हाय हाय हुई हुई गर्न थाल्यौँ। के गर्न सक्यौँ त? त्यस्तो जवानी लुटिँदाखेरि होइन, त्यस्तो जवानी अवस्था हाम्रो मारिँदाखेरि हामी केही बोल्न सक्यौँ त? केही बोल्न सकेनौँ, चुप लाग्यो। स्वाधीन थियो भने जवान भएर हट्टाकट्टा भएर मजाले जसरी आफ्नो जसो आफूलाई मनपर्छ त्यस्तो बनेर बस्न सक्नु पर्थ्यो नि त। कसले लुट्दैछ त? जबरजस्ती लुट्दैछ। अनि त्यस पछाडि बुढेसकाल पनि बाँचिरहन चाहन्छौँ हामी त, मर्ने बेलासम्म खाटमै पल्टेर भए पनि कोही घाँटीमा पानी खन्याइदिइराखोस्, कह कह गरेर भए पनि बाँच्नै चाहन्थ्यौँ, तर पनि मर्नै पर्छ होइन, बाध्य भएर त्यो मर्नै पर्ने बाध्यता कसले बनाएको त? न हामी बालकै रहन सक्छौँ, न जन्मिन चाहँदा जन्मिन सक्छौँ, न मर्न चाहँदा मर्न सक्छौँ, न नमर्न चाहँदा बाँचिरहन सक्छौँ। भनेपछि हामी पराधीन हौँ कि होइनौँ? कसले खेल्दैछ त हाम्रा पछाडिबाट? हामीसँग कसले खेल्दैछ त? त्यसलाई नचिन्ने हो, त्यसलाई चिनेपछि हामी स्वतन्त्र छैनौँ, हामीले सोचेको पुग्दैन, जे सोध्छ उसका सङ्कल्पले हामीले रहनुपर्ने। जब फेरि जिद्दी किन गर्नु? फेरि त हामी कस्ता भयौँ त भन्दाखेरि नङ्ग जस्ता, कपाल के अरे कपाल जस्ता भयौँ। यो नङ्ग कति अटेरी छ क्या, ढिट, यसलाई हामी काटेका काटे गर्छौँ, ऊ चाहिँ के गर्छ भने बढेको बढे गर्छ। होइन, हामीलाई चित्त बुझ्दैन, हामी काटेका काटे गर्छौँ। कपाल पनि हामीले अब छाँटकाँट गरेर मिलाएका मिलाए गर्छौँ। कसरी हुन्छ, यता झुन्ड्याउनु पर्ने कि उता झुन्ड्याउनु पर्ने, ऊ मान्दैन, ऊ बढेको बढे गर्छ, ऊ बिग्रिया बिग्रिए गर्छ, हामी बनाउनुपट्टि लागा लागि गर्छौँ। हो त्यस्तै हालत भयो हाम्रो। भगवान आफ्नो सङ्कल्पले संसार चलाउन चाहनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, जे उनले चाहन्छन् त्यही हुने हो, त्यो कुरा पक्का छ। अनि तैपनि हामी जिद्दी गरेको गरे आफ्नै अनुसारले निमोठिएका छौँ, आफ्नै अनुसारले कर्म गरेर म आफै आफ्नो व्यवस्था गर्छु भनेका छौँ भने अनि यस्ता जिद्देरालाई भगवान खुसी हुनुहुन्छ त? भगवान खुसी हुनुहुन्न। जिद्दी गर्न छोडिदेऊ, हामीले सोचेर केही हुँदैन, जे हुन्छ भगवानका इच्छाले हुन्छ भनेर भगवानमा पूर्ण समर्पित भएर जे गर्नुहोला भगवानले मेरो लागि राम्रै गर्नुहोला, किनकि दयालु हुनुहुन्छ, करुणामय हुनुहुन्छ, हामीलाई उठाउन चाहनुहुन्छ। हामी दुःखमा आफ्नै कर्मले फसेका छौँ, त्यसो हुनाले यी कर्मद्वारा फसेकाहरूलाई उठाउन चाहने परमात्माका लागि आफूले पनि हैसेमा होस्टे गर्नुपर्छ, अलिकति हामीले पनि बल लगाउनुपर्छ भगवानतिरै भनेर। बरु त्यसरी चुप लागेर चन्दन जस्तो, कुसुम जस्तो, फुल जस्तो, वस्त्र जस्तो, फल जस्तो पराधीन भएर जे गर्नुहुन्छ प्रभु हजुरका मन पऱ्यो, जाहि विधि राखे राम ताहि विधि रहिए, जे जसरी राख्नुहुन्छ मेरो भगवानले मेरा कर्मानुसार मैले त्यसै गरी रहनुपर्छ भन्ने कुरा बुझिदियौँ भनेदेखि यमे वै सम्पूर्ण ते केन लभ्य हो। त्यस्तालाई यो त अब त सबै चिज छोडिदियो, यसले त मेरा भरोसामा जम्मै आफूलाई छोडिदिइसकेपछि त अब यसलाई बचाउने को रह्यो र? मै मात्र त बाँकी रहेँ, म मात्र बाँकी रहेँ भनेदेखि मैले मात्र बचाउनुपर्छ अब भनेर अब भगवान्ले जिम्मा लिनुहुन्छ। हामी जबसम्म ज्वरो आउने बित्तिकै भगवान्को याद आउँदैन, छोराको याद आउँछ। जब छोराले गाली गरेर जेसुकै गर्नुहोस्, मरे मर्नुहोस्, नमरे नमर्नुहोस् भनेर पैसा दिन छोडिदियो भने अनि भगवान याद आउँछ। भनेपछि त्यस बेला त उसको त छोरो छैन, छोरो याद आउन्जेलसम्म छोरो छँदैछ नि त भन्नुहुन्छ भगवान। तर जब छोरो पनि छैन, कोही छैन भन्यो भने अब म मात्रै त हुँ, उसको को छैन, द्रौपदीको को भयो त? लास्टमा कोही भएन, जब भगवान मात्रै बाँकी रहनुभयो। सबैका मुख हेर्दा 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 जबसम्म मुख हेर्दै थिएन आउनुभयो त भगवान? आउनु भएन। सब जबसम्म उछन् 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 उनले बचाउलान् उनले बचाउलान् भन्नुन्जेली आउनु भएन। जब सबैका मुख हेर्न छोडेर भगवानको मुख हेर्न थालेन् अनि भगवान तुरन्त आएर बचाइदिनु भयो भने त्यस्तो बन्नु पर्यो भने त्यस्तालाई इमे वैश वृणुते भनेको त्यस्तालाई भगवानले वर्ण गर्नुहुन्छ। त्यसो हुनाले त्यस्तालाई प्राप्त गरिन्छ, भगवानले त्यस्तालाई मान त्यस्ताले भगवानलाई पाउँछन् भनेपछि यो गर्नु पर्ने हो। स्वरूप भनेको त्यस्तो हुन्छ। त्यसकारण यस्ता हजुर चाहिँ कंसलाई मार्नका निमित्त पनि मन वचन कर्म शुद्ध राख्नु पर्यो। कंस मार्नका निमित्त कंसको पापले कंसलाई मार्छ र कसैका पुण्यले कसैलाई बचाउँछ भनेको त्यस्तो हो। त्यसकारणले यो कंस आफै मर्यो। विनाशम कंसोदरे अग्नितया स्थितः, कंसका पेटमा अग्नि रूपमा भगवान बढ्नुभयो भनेको मतलब उसको द्वेषलाई बढाउन, आगो सल्काउन, द्वेष रूपी पेट्रोल उसका पेटमा छँदै थियो, भगवान त्यसका पेटमा गएर त्यसमा आगो लगाइदिनु भयो र त्यसैका द्वेषले त्यसलाई जलाएर भस्म गर्यो। भगवानले मारेको होइन, उनले पठाएका अरू पनि जति थिए सबैलाई भगवानले मारेको होइन, उनकै पापीको सङ्गत गर्ने भएका हुनाले पापका फलले उनीहरू सबै नष्ट भएका हुन् भन्ने बुझ्नुपर्छ। दीर्घ व्यामोहं त्वाम अर्थित्वा गच्छाम, हामी त अब सबै छोडेर पतिसुतान्वयात् भ्रातृबान्धवान अति विलङ्घिते अर्चितागता सब छोड्यौँ प्रभु। विभीषणजीले भन्नुभयो नि मैले छोडिदिएँ, मलाई दूषित बनाउने, मलाई बिगार्ने र मलाई डुबाउने जति सबै मैले छोडिदिएँ भन्नुभयो। के के छन् त डुबाउने भन्दाखेरि परित्यक्ता माया लङ्का मित्राणि च धनानि च। त्यो मेरो लङ्का भन्नु पनि डुबाउने चिज रहेछ। मेरो के छ र यहाँ? मेरो मेरो भन्छन् सबै, मेरो केही छैन भन्यो, गीत गायो, नाच्यो, गोडामा ठेला परुन्जेलीसम्म उफ्रियो, थाकुन्जेली स्वाँ स्वाँ गरुन्जेली उफ्रियो, घर गएर फेरि मेरो यो घर तैँले यति अलिकति यता किन मिचिस्, तैँले उता किन मिचिस्, तैँले बढी भाग ठुलो किन खाइस्, मैले किन खाएँ भन्न छोडेन। फेरि के को मजा आयो त अब त्यसपछि मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। त्यो भने के हो भन्ने बुझ्नु पर्यो। र अन्त उही त सुगार हटाए भइहाल्यो, त्यो त काम लागेन। त्यस कारणले के भन्नुभयो त भन्दाखेरि हो त्वाम अर्थित्वा गच्छाम, हामी सबै चिज छोडेर, जसरी मैले लङ्का छोडिदिएँ, परित्यक्ता मया लङ्का, त्यो लङ्का मेरो, मैले मेरो यति जग्गा, मेरा यति घरेडी, मेरो यति सबै चिज भन्न छोडिदिएँ, मेरो के हो योलाई पहिला कतिले मेरो भन्दै भन्दै गए, मरे सके, जहाँको त्यहाँ छोडेर गए, म पनि मेरो भनेर आएको छु, म पनि त्यहाँ छोडेर जानुपर्ने हो, म लगेर जाने हो भने आखिर म मेरो भनेर किन बौलाउँदैछु, खालि भगवान्लाई नाराज गर्ने काम किन गर्दैछु, सब भगवान्को भनिदेऊ न, के बिग्रिन्छ र? जब भगवान्को हो भन्दा भगवान खुसी हुनुहुन्छ, मेरो हो भन्दा रिसाएर यहीँ बसिरहनुपर्छ भनेपछि त भगवान्को भनिदेऊ न। वचनै का दरिद्रता, बोल्नु पनि कति दरिद्रता भएको क्या, वचनमा पनि के दरिद्रता राखेको, भगवान्को भनिदेऊ न। भगवान आएर मेरो घरमा किन बसिस भन्नुहुने होइन, लट्ठी लगाएर खेदाउनु हुने होइन, झन् ए मेरो घर रहेछ त्यो त भनेर आफ्नो घर सम्हाल्नु होला, झन् राम्रो बनाउनु होला होइन। भगवान्को भनेपछि भगवान्ले सम्हालिदिनु होला, मेरो भनेपछि तेरो घर तैँ सम्हाल भन्नु होला र अब सम्हाल्ने तागत छैन अनि पऱ्यो त पर्या परै होला, कोही बचाउनेवाला हुँदैन। त्यस कारणले भगवान्को भनिदिए त त्यो त घर भगवान्को भयो नि त, आफ्नो घर बचाउनु त भगवान आउनु होला नि त। अनि भगवान्को भन्न नसक्ने, मेरो भनेर काखी च्यापिराख्ने, बिग्रेका बेलामा रोएर भगवान बचाऊ भने तेरो किन बचाउँछु त मैले भन्नु होला नि, भगवान मेरो हो भने पो म बचाउँला भन्नु होला होइन। त्यस कारण भगवान्को भन्न सक्नु पर्यो होइन, भगवान्को भन्न सक्नु पर्यो। त्यस कारणले त्यो सकेपछि के हुने भयो त भन्दाखेरि हो, यदि हामी सबै चिज छोडेर परित्यक्ता मया लङ्का मित्राणि च, ती साथीहरू जुन साथीले भगवान छुटाउँछन् त्यस्ता साथीलाई मेरा साथी भन्न छोडिदिनुपर्छ। सक्छौँ त हामी? सक्दैन, किनकि मलाई मनपर्छ, कहिलेकाहीँ बोलाउँछ, यसो चिया खुवाउँछ, अर्का कुरा काटेर मलाई मजा दिन्छ होइन, आनन्द अर्काका सबैका चियो चर्चो गरेर देखाएर सबैका सूचना सन्देश पठाउँछ, त्यो त प्यारो छ मेरो त, त्यसलाई कहाँ छोड्न सक्छु भन्यो भनेदेखि भएको। फेरि त्यसपछि अब तेरो प्यारो उही छैन, उसैकोमा जा, उहाँ कुरा सुन, उहाँ चिया खा बस, आनन्दले गफ लगा, अर्काको कुरा काट, पाप बटुलिराख, बसिराख त मसँग तेरो सरोकारै छैन भनिदिनुहुन्छ। त्यसैले मित्राणी त त्यस्ता मित्रहरू नबनाउनु भनेको विभीषणजीले छोड्नुभयो नि, जुन मित्रले भगवान छुटाउँछन्, जुन मित्रले उल्टापाल्टा कुरा कान भरेर हामीलाई अलग बनाइदिन्छन् त्यस्ता मित्र पनि छोडिदिए। परित्यक्ता मया लङ्का, मेरो घर, मेरो परिवार, मेरो घर जग्गा जमिन, मेरो धन सम्पत्ति भन्न पहिला छोड, त्यस पछाडि ती मित्र छोड जुन मित्रले भगवानदेखि टाढा गर्छन्, धर्मदेखि टाढा गर्छन्, ज्ञानदेखि टाढा गर्छन् र मुक्तिको बाटोदेखि टाढा गर्छन् भने ती मित्र पनि छोड। मित्राणि च धनानि च परित्यक्ता मया लङ्का, पहिला मेरो भन्ने जो वैभव छ त्यो वैभवलाई मेरो होइन भगवानको भन। मित्राणी भनेको मेरा मित्र, मेरा साथी, मेरा आफ्ना को हुन् त भन्दा बान्धवा विष्णु भक्ता च स्वदेशो भुवनत्रयम। सब बान्धव मेरा आफ्ना भनेका मेरा भगवानका भक्त मेरा हुन्, बाँकी चाहिँ जो भगवानका भक्त जो भगवानका बनेनन् त्यो मेरा कसरी हुन्छन्? तिनलाई मेरा मान्न नछोडुन्जेलसम्म भगवान खुसी हुनुहुन्न भनेको। भगवानलाई खुसी गर्नु छ भने जो भगवानको छ त्यो मेरो, जो भगवानको छैन त्यो मेरो होइन भन्न सक्नु पर्यो। भगवानका बनाएको छैन मेरो श्रीमान भनेको छ, मेरो छोरा भनेको छ, मेरी बुहारी भनेको छ, अनि मेरा मित्र, मेरी दिदी, मेरी भाउजू, मेरी आमा, मेरी नातिनी, मेरी पनातिनी भनेको छ, भगवानको हुँदैन। भगवानले उसलाई मेरो होइन भनिराख्नु भएको छ, अनि आफू चाहिँ भगवानको हो भन्छ। भगवानका नभएकालाई मेरा कसरी हुन्छ? भगवानका शत्रुसँग मित्रता गरेपछि के हुन्छ? भगवानलाई रिस उठ्छ कि उठ्दैन? जसलाई भगवानले शत्रु मान्नुहुन्छ, भगवानले जसलाई चाहिँ द्वेषी मान्नुहुन्छ, जसलाई दण्ड दिनका निमित्त भगवान तयार हुन्छ, चोर। अन्यथा सन्तमात्मानम अन्यथा प्रतिपद्यते किमनेन कृतम पापम चौरेणात्मपहारेण। जसले आफ्नो आत्मालाई चोरेर लुकाइरहेको छ, भगवानको वस्तु भगवानलाई दिन डर मानिरहेको छ, कचमचाइरहेको छ, अनि त्यस्तालाई भगवानले पख तैँले आत्माको चोरी गरेको छस्, मेरो आत्मा तैँले लुकाएर राखेको छस्, मेरो शरणमा आएको छैनस्, अनि जानेको छु पख कति दिन बस्छस्, तेरो शरीर सकिएका पछि मेरै हात पर्ने गर्छ भनेर भगवान मुरमुरिरहनु भएको छ। त्यस जोसँग भगवान रिसले मुरमुरी र चोरका नाउँमा चोरको लिस्टमा नाम लेखाएको छ, अनि उसलाई चाहिँ मेरो भन्यो भने भगवान रिसाउनुहुन्न। तपाईँको कसैसँग झगडा भएको छ भने त्यो झगडा भएका मान्छेसँग जसले मित्रता गर्ला यो पनि पक्कै मेरो शत्रुसँग मिलेको छ, त्यो पनि शत्रु हो भन्नुहुन्छ कि भन्नुहुन्न? हो त्यस्तै भगवानले नराम्रो नजरले हेरिएको व्यक्ति जसलाई अपराधी भन्नुहुन्छ, जसले आत्मालाई रक्षा गर्न सक्दैन, ज्ञान कर्म भक्तिद्वारा आफ्नो आत्माको रक्षा गर्न सक्दैन र प्रपत्ति शरणागति पनि गरेर प्रभु म हजुरको हुँ भनेर शरणमा झुक्न सक्दैन भने त्यसलाई भगवानले पख त केही गर्न नसक्ने भनेर जसलाई दण्डित गर्न चाहनुभएको छ भगवानले, जसका प्रति भगवानको निग्रह सङ्कल्प जागिरहेको छ, उसका साथमा गैर गर्यो, चिमचिम गर्यो, चिया खायो अनि कुराकानी गर्यो भने ए तेरो मित्र चोरका साथमा हिँड्नेलाई पनि चोर भन्नुहुन्छ। हो त्यस्तै प्रकारले त्यो सङ्ग दोष हो मुक्ति विरोधी। किन सङ्गत गरिस् त तैँले? जसलाई म दण्ड दिन चाहन्थेँ उसका सङ्गतमा जानुको मतलब तँलाई पनि दण्ड प्यारो छ, तँलाई पुरस्कार प्यारो छैन, त्यस कारणले त पनि जा त्यतै त्यही खोलामा त पनि बग भनेर बगाइदिनुहुन्छ भनेर सङ्ग छोड भनेको सक्छौँ त? सक्दैनौँ। नै मेरा हुन् नि, उनै चाहिने हो नि, मर्दा पर्दा त फेरि अन्तिममा उनै चाहिने। अरे मर्दा जहाँ मरे पनि के बिग्रेर, आखिर यो हाड मासु जहाँ रहे पनि कहीँ जाइरहोस् केही बिग्रेर, तर मेरो आत्मा परमात्मालाई समर्पित गर्नका निमित्त मैले सम्बन्ध परमात्मासँग जोड्नुपर्छ भन्ने हिम्मतै गर्न सक्दैनौँ हामीहरू। त्यो हामीलाई त्यो साहसै आउँदैन, किनकि तिनै हुन् चाहिने त, अथवा पनि तिनै हुन् चाहिने त, त्यो अज्ञान हटेकै छैन कुनै हालतमा, हट्दै हट्दैन। त्यस कारणले के हुन्छ त भन्दाखेरि उहाँले भन्नुभयो कि हो जसले सङ्ग दोष गरेको छ भने पनि त्यो त्यही हुन्छ। त्यसो हुनाले त्यो स्वरूप जान्नु पऱ्यो कि म भगवानको हुँ भने जो भगवानको होइन त्यो मेरो, त्यो पनि मेरो होइन। बान्धवा मेरा आफ्ना को त भन्दा भगवानका भक्त, जसले भगवानलाई चुन्यो, जो भगवानका प्रति वफादार छ उही मेरा पनि भन्ने बुझ्नु पर्यो। त्यसैले हामी यी सबै छोडेर परित्यक्ता माया लङ्का, लङ्का छोडे भनेको आफ्ना वैभव मेरा यति छन्, प्रोपर्टी यति छ, यसो त्यसो भन्न छोडे। मित्राणी मेरा ती साथीहरू जुन साथीहरू हजुरबाट टाढा गराउने खालका, हजुरदेखि विमुख गराउनेवाला, हजुरसँग द्वेष गर्नेवाला, हजुरलाई समाउन नसक्नेवाला जो साथीहरू थिए मेरा, ती साथी पनि छोडे। मित्राणी ती मित्रहरू पनि छोडे। र धनानी च मेरा धन भनेको हजुर हो, धनम मदीयम तव पाद पङ्कजम, मेरो धन हजुरका चरण हुन्, त्यहाँभन्दा बाहेक मेरो धनै छैन भनेर सबै चिज मलाई बिगार्ने जति सब छोडेर हजुरलाई मात्रै समात्न आएको छु भनेर विभीषणजीले समाते जस्तै समाउनु पर्यो। यसरी आएका छौँ भन्नुभयो। गोपीहरूले के भन्यो, यसरी आएका छौँ। उनीहरूले के छोडे त पति सुतान्वयात् भ्रातृबान्धवान् अति विलङ्घित अर्चिता। हामीले त्यो सब पति भन्न छोडिदियौँ, भाइ भन्न छोडिदियौँ, बहिनी भन्न छोडिदियौँ, जग्गा जमिन मेरा गाई भैँसीहरू भन्न छोडिदियौँ, सब छोडिदियौँ, मेरो भगवान भन्न थालेका छौँ हामीहरू। त्यस कारणले दया गर्नुहोस् हाम्रा प्रति भनेको। जब सबै अनन्यास चिन्तन, अन्य कोही नभइकन एकमात्र हजुरलाई चिन्तन गर्नतिर लागिसकेका छौँ हामीहरू। त्यसो भएको हुनाले हजुरले यसरी हामीलाई कृपा गर्नुहुन्छ यदि भने, हाम्रा कुरा सुन्नुहुन्छ, परिकर दिनुहुन्छ भने श्रेय अनुरूपम सम्पदम शौर्यम च वयं गीत्वा, हजुरका गुण गाउन, हजुरका नाम कीर्तन गर्न, हजुरका कथा श्रवण गर्न, हजुरको सेवा आराधना गरेर बाँकी यो जीवन बिताउन चाहन्छौँ र क्लेश त्याग्न चाहन्छौँ, जन्म मृत्युको क्लेश त्याग्न चाहन्छौँ। त्यस कारणले हामीलाई यदि सम्पत्ति हाम्रो माग सुन्नुहुन्छ भने श्रेयानुरूपम सम्पदम, हामीलाई सम्पत्ति दिनुहोस् भन्नु। त्यो सम्पत्ति के हो त भन्दा मोक्ष हो। लक्ष्मीजीले प्राप्त गरेको जो ऐश्वर्य सुख छ त्यो हामीलाई पनि चाहियो भन्नुको मतलब मुक्ति छ। मुक्ति पनि माग्न जान्नुपर्छ है। मुक्ति एकै किसिमको हुँदैन। सालोक्य, साक्षी, सामिप्य, सारूप्य, एकत्व गरेर 5 प्रकारको मुक्ति हुन्छ। मुक्ति भनेर पनि कुन मुक्ति चाहँदै हुनुहुन्छ तपाईँहरूले, त्यो मुक्ति आफूले छान्नुपर्ने हो। मुक्ति मध्येमा पनि ती 5वटा मुक्ति मध्ये तपाईँले अब मुक्ति पाउने अधिकारी बन्नुहोस्, पहिला भगवानको प्यारो बन्नुहोस्। अनि भगवानको प्यारो बनिसकेपछि भगवानले प्रेमपूर्वक दिइने मुक्ति जो छ त्यो 5 प्रकारको छ, त्यसमध्येबाट तपाईँ कुन माग्ने हो त्यो माग्नुहोस्। यी 5 किसिमका मुक्ति मध्ये आफूले आफूले चुन्नुपर्छ। तीमध्ये के हो त सालोक्य भन्यो। सालोक्य भनेको भगवानको लोक पाइन्छ तर भगवान पाइँदैन है, त्यो विचार गर्नु होला। सालोक्य भनेको उही लोकमा भगवान पनि हुन्छ, उही लोकमा तपाईँ पनि हुन्छ। माने महेन्द्रनगरमै तपाईँ पनि हुन्छ, महेन्द्रनगरमै भगवान पनि हुन्छ, तर तपाईँको र भगवानको भेटै हुँदैन, कहिले तपाईँको भेट हुँदैन। महेन्द्रनगरको एक लोक पाएर एक ठाउँमा बसेर के फाइदा भयो? त्यो ठाउँ त त्यही हो, तर भगवान त पाउनु भएन, भगवानसँग तपाईँको सम्बन्धै भएन। हो त्यो सालोक्य मात्रै भयो भने उही लोकमा भगवान पनि उही लोकमा तपाईँ पनि जान सक्नुहुन्छ। मुक्ति त भयो, यो दुनियाँदारीबाट त छुट्नुभयो, तर उही लोकमा सुख आनन्द त भोग्नुभयो, तर भगवानसँग भेट भएन। सालोक्य। साष्टी भन्ने मुक्ति छ अर्को। इष्टि भनेको के त भन्दा जति सुख र जति फेसिलिटी, जति आनन्द भगवानलाई छ त्यति नै तपाईँलाई पनि प्राप्त हुन्छ। इष्टि त मिल्यो, इष्टि भनेको सम्पत्ति आदिहरू, सुख सुविधाहरू, उहाँको आनन्द त सबै मिल्यो, तर भगवान मिलेन। इष्टि चाहेको हो कि लोक सालोक्य चाहेको कि सालोक्य चाहेको कि सामिप्य। सामिप्य भनेको कस्तो त भन्दा समीपमा, यहाँ तपाईँ पनि हुनुहुन्छ, उहाँ समीपमै भगवान पनि हुनुहुन्छ, तर भगवानसँग वार्तालाप कुराकानी हुन पाउँदैन, बोल्नै पाइँदैन। समीपमै छौँ, आम्ने सामने त छौँ, कम्तीमा आम्ने सामने त देखिएको छ, देखिएको त छ, तर यसो बोलौँ चालौँ सेवा गरौँ जाउँ केही न केही उनसँग लाभ लिउँ भन्दाखेरि त्यहाँ नजिकमा पुगेर उनको लाभ लिन पाइँदैन। त्यो के भयो त भन्दा सामिप्यता मात्रै भयो। सालोक्य साष्टि सामिप्य, सारूप्य भनेको रूपमा एकता हुन्छ। जस्तो चतुर्भुज शङ्ख चक्र गदा पद्म धारण गरेको वनमाला विभूषित भएको लक्ष्मीजीका साथमा विराजमान भएको सुन्दर परिपूर्ण भगवान जस्तो रूपको पीताम्बरधारी हुनुहुन्छ, उस्तै रूप हाम्रो पनि मिल्छ। रूप त भगवानमा र हामीमा केही फरक भएन, उस्तै बन्यौँ, उस्तै रूप पाइयो, तर रूप मात्रै पाएर भगवानसँगै जो संश्लेष र भगवानसँग बस्दाको जो आनन्द थियो त्यो चाहिँ पाइएन। सालोक्य साष्टि सामिप्य सारूप्य एकत्व। एकत्व भनेको के हो त भन्दा लक्ष्मी माता जसरी निरन्तर भगवानको नित्य कैङ्कर्यमा जस्तो मन लाग्यो त्यस्तै प्रकारको सेवा गरेर पूर्ण आनन्द लिएर जसरी बस्नुहुन्छ त्यो सुख हामीलाई पनि चाहियो भनेर गोपीहरूले छानेको मुक्ति जो हो त्यो एकत्व। एकत्व भनेको ऊ जो हो ऊ पनि त्यही हो, उसले जे पाएको छ उसले पनि त्यही पाएको छ, ऊ जति आनन्दित छ ऊ पनि त्यति नै आनन्दित छ, उस्तै किसिमको उही समानता, समान अधिकार, पूर्ण अधिकार, आधा आधा भन्छ नि, हो त्यस्तै प्रकारको पुरा पुरा अधिकार प्राप्त गरेर भगवानका सेवा कैङ्कर्यमा निमग्न भएर बस्ने किसिमको मुक्ति हामीलाई चाहिएको हो। माने लक्ष्मीजीले जति आनन्द प्राप्त गरेकी छिन् त्यो सम्पूर्ण आनन्दका अधिकारी हामीलाई पनि हजुरले बनाउनु पर्दछ। त्यो हामीले खोजेको हो, हाम्रो मुक्ति त्यो हो, हामीले चाहेको त्यो हो। त्यस कारणले यो दिनुहुन्छ भनेदेखि हजुर सन्तुष्ट भएर यो दिनुभयो भने हामी क्लेशम विहाय, त्यसपछि हाम्रो संसारको जन्म मृत्युको जो क्लेश छ त्यो क्लेशबाट सदा सदाका लागि बस मुक्त हुनेछौँ हामीहरू। अनि के छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परम, जहाँ गएर फर्किनु पर्दैन, जहाँ शोक रोग जन्म जरा मृत्यु चिन्ता क्लेश इत्यादि जो आपद छन् ती सदाका लागि मिट्दछन्। प्रभु हाम्रो माग यही नै हो। अर्थात् भगवानसँग भगवानलाई माग्नका निमित्त कति कुरा चाहियो त भन्दाखेरि द्वेष इत्यादिहरू हुनु भएन, कर्मद्वारा प्राप्त हुने हो भनेर सोच्नु भएन। कर्मद्वारा प्राप्त हुने अरू लोकहरू हुन्, भगवान पाइँदैनन्। भगवान पाउनका लागि स्वरूप ज्ञान हुनुपर्दछ र स्वरूप ज्ञानले भएको व्यक्तिलाई भगवानले वर्ण गर्नुहुन्छ र भगवानले वर्ण गरिसकेका व्यक्तिहरू मध्येबाट पनि कसले कुन प्रकारको मुक्ति प्राप्त गर्न चाहेको हो त्यो छानेर भगवानको साथमा नित्य कैङ्कर्यको अभिलाषा राखेर त्यो ब्रह्मानन्दको अनुभूति र त्यो आनन्द उनीहरूले प्राप्त गर्न चाहेका छन्। यो हाम्रो सम्पत्ति हो। यो प्राप्त गर्यौँ भने मात्रै हाम्रो जन्म जन्मान्तरको क्लेश दूर हुन्छ। यही कृपा गर्नुहोस् भनेर आज भगवानसँग त्यो एकत्व मुक्तिको चाहिँ कामना उनीहरूले गरेका छन्। तर यति माग्दाखेरि पनि उनीहरूले आफ्नो व्रत त सफल बनाएर उनीहरूले भगवानलाई प्राप्त गर्न सक्छन्, तर जो दुनियाँ चाहिँ उनीहरूले वर्षा नभएका कारणले व्रजवासीहरूले खान पिउन नपाएर लौ कन्याहरूले व्रत गरेपछि पूजा गरेपछि काहीँ हाम्रो यो खान पिउन पाइन्छ कि भनेर संसारको मात्रै इच्छा राखेका व्यक्तिहरू जो थिए उनीहरूले त्यो पूजापाठ इत्यादिहरूद्वारा पनि केही हुने रहेनछ भन्ने अश्रद्धा नगरून् र उनीहरू पनि त्यस बिस्तारै बिस्तारै सिँढी चढ्न सुरु गरून् भन्नका निमित्त संसारका चिजहरू पनि चाहिएको हुनाले ती संसारका चिजहरूको माग चाहिँ भोलिका दिनमा गर्नुहुन्छ, अरूका लागि पछि माग्छ। पहिला आफ्नो सुनिश्चितता गरिसकेपछि, मुक्तिको सुनिश्चितता गरिसकेपछि, भगवानलाई आफ्नो हातमा लिइसकेपछि र भगवान प्राप्त हुने जीवनमा अब जीवन लिएको जीवनको सफलताको सुनिश्चितता भएपछि अनि बल्ल अरूका लागि पनि हेर्ने हो। आफू बग्न छोडेपछि मात्रै किनारी लगाउने हो बगेकालाई। आफू पनि बगिरहेको छ, अरू बगेकालाई पनि बग्दा बग्दै किनारी लगाउँछ भने सक्दैन। पहिला आफू किनारी लागेपछि अनि बग्दै गरेका जति हात पर्छन् तिनलाई किनारी गर्दै गर्दै अर्काको भलो गर्न सकिन्छ। पहिला आफ्नै भलो गर्न सकेको छैन, आफ्नै बाटो निश्चित गरेको छैन, आफ्नै लरतरो छ, कहाँ हो कता हो थाहा छैन, कहाँ नरकमा जानुपर्ने हो कि कहाँ स्वर्गमा घुम्नुपर्ने हो कि फेरि जन्मिनु पर्ने हो कि के हो, आफ्नै अत्तो पत्तै छैन भनेपछि अर्कालाई बचाउनका लागि पहिल्यै तामसिन्छौँ हामीहरू। अर्कालाई उपदेश गर्न गरिहाल्छौँ तर आफैलाई त्यो आफूलाई सुधार्नतिर गएकै छैनौँ। यतातिर जानुपर्छ हामीले। पहिला आफू तयार भएर आफ्नो सुनिश्चितता गर, आफ्नो जीवनलाई सुधार, आफूलाई सुधारिसकेर भगवानको प्रिय बनिसकेपछि अनि अरूलाई पनि तान्न बिस्तारै बिस्तारै एउटै आयो हात पऱ्यो, दुईटै हात पऱ्यो, भगवानको सेवाका रूपमा जति गर्छन् अनि अर्काको भलाइ सोच्ने हो। पहिला त आफ्नो भलाइ सोच, मेरो के हुने हो भनेर आफ्ना प्रति बढी चिन्तित हुनुपर्छ र आफ्नो मुक्तिको लागि यसरी गर्नुपर्छ र मुक्ति कर्मद्वारा हुँदैन भन्ने चाहिँ बुझ्नुपर्छ भन्ने कुराको सन्देश श्री गोदामाले दिनुभयो। कर्मले मुक्ति भनेर नसोच्नु होला, भगवानको स्वरूपले मुक्ति हुने हो, भगवानको प्रसन्नताले मुक्ति हुने हो, भगवान खुसी गर्नका लागि स्वरूप चाहिने हो। त्यो स्वरूप भनेको के हो त भन्दाखेरि शेषत्व र पारतन्त्र्य हो। म शेष हुँ र परतन्त्र हुँ भन्ने कुरालाई एकदम मनन गर्नुपर्छ, एकदम चिन्तन गर्नुपर्छ र कहीँनिर पनि म स्वतन्त्रताको अनुभूति गर्दैछु भने त्यो स्वतन्त्रताको अनुभूतिलाई त्याग्नु पर्दछ। म स्वतन्त्र छैन है, म भगवानको हुँ है, म अरूको होइन भन्ने कुरालाई।
मान्नुपर्छ। कसै भगवानले त्यागेका व्यक्तिको आफू बन्न थाल्यो, तिनीहरूलाई मित्रता बनायो, तिनीहरूसँग घुलमिल सबै प्रकारको सरापहरू गरिराख्यो भनेदेखि अनि त्यो दोषले भगवानले खुसी हुनुहुन्न र हाम्रो मुक्ति त्यस प्रकारले रोकिन्छ। यति गहिरो र यति जटिल कुरा चाहिँ श्री गोदामाजीले चिन्तन गराउनु भएको छ। त्यसकारणले आफ्नो स्वरूप चिन्तन सर्वोत्तम हो। वैष्णवजनहरूका लागि स्वरूप चिन्तन गरेर परमात्मालाई प्रसन्न गर्यो भने हो पाप पुण्य विधूय निरञ्जनम परम साम्य उपैति। न पाप हुन्छ न पुण्य हुन्छ, दुईटैबाट धोइएर सफा भएको अन्जन रहित भयो भने अनि भगवानले टप्प समाइहाल्नुहुन्छ। त्यस कारणले दोष रहित बनेर भगवानको प्यारो बन्ने प्रयासमा हामी लाग्नुपर्दछ र आत्मालाई कस्तो हो त्यसको स्वरूप त्यही अनुरूपमा बुझ्नुपर्छ। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्री रामानुजार्य दिव्याज्ञा वर्धताम विवर्धताम। श्री रामानुजार्य दिव्याज्ञा प्रतिभा।